दोस्रो चरणमा चाहिँ हामीले के गर्दैछौँ भने चाहिँ यहाँहरू जति पनि जोडिनु भएको छ, हजुरलाई केही प्रश्न अथवा चाहिँ केही जिज्ञासा काउली सम्बन्धी केही छ भने चाहिँ हजुरले चाहिँ छलफल गर्न सक्नुहुन्छ। अझ केही जानकारीहरू लिनुपर्नेछ भने, सल्लाह सुझाव लिन सक्नु पर्नेछ भने चाहिँ थमन सर मार्फत चाहिँ हजुरले सल्लाह सुझाव चाहिँ लिन सक्नुहुनेछ। अब ढिलो नगरिकन मैले यो कार्यक्रमलाई अगाडि बढाउनुको लागि चाहिँ मैले थमन सरलाई यो हस्तान्तरण गरेँ, यो फ्लोर हस्तान्तरण गरेँ। तर एकचोटि सबैजनाले चाहिँ यो अहिले थमन सरले प्रस्तुत गर्दाखेरि चाहिँ आफ्नो माइक चाहिँ म्युट गरिदिनु होला, भिडियो चाहिँ अन गरिदिनु होला। दोस्रो चरणको कार्यक्रममा चाहिँ हजुरले फेरि हजुर केही प्रश्न जिज्ञासा छ भने हजुर त्यसमा चाहिँ सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हजुरले त्यस्तो केही भए चाहिँ टिपेर चाहिँ राख्नुहोला है। ल हुन्छ थमन सर, मैले हजुरलाई नै हस्तान्तरण गरेँ।
हुन्छ सर, म स्लाइड्स पहिला सेयर गरिहालौँ।
हुन्छ सरले एउटा छोटो परिचय सहित हजुरले गर्नुहोस्।
हस्। जियो कृषि यी चौतारी किसानहरूका लागि अनलाइन कार्यक्रममा जुन अहिले कृषक दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, उहाँहरू आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्छु। त्यस्तै गरी हाम्रो जियो कृषिबाट जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ आदरणीय सर र जियो कृषिसँग आबद्ध सम्पूर्ण सर म्याम र सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत र नमस्कार गर्छु। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत र हाल विगत 3.5 वर्ष अगाडिदेखि जियो कृषिमा म कृषि विज्ञको रूपमा कार्य आबद्ध रहेको छु। र सबभन्दा पहिला आज हामीले समय सापेक्ष जुनसुकै सिजन अनुसार हाम्रो माटोले हावाले के खोजेको छ त्यो अनुसारको बाली सम्बन्धीको प्रविधिहरू, कहिले खेती प्रविधि सम्बन्धी, कहिले रोग किरा सम्बन्धी, कहिले कसरी भण्डारण गर्न सकिन्छ, विभिन्न कृषि कर्ममा जियो कृषि मार्फत हामीले सहजीकरण गरिआएका छौँ र यहाँहरूसँग त्यो किसिमको एउटा विषयवस्तु लिएर उपस्थित हुने गरेको छु। आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, यसै सन्दर्भमा आज हामीले काउली बाली खेती प्रविधि कसरी गर्न सकिन्छ, काउलीलाई कुन बालीले चिनिन्छ, यसको महत्त्व के कस्तो छ र कसरी खेती गर्ने, त्यो किसिमको यहाँहरूसँग म विषयवस्तु लिएर उपस्थित भएको छु। सबभन्दा पहिला त काउलीलाई यहाँ धेरैले अङ्ग्रेजी नबुझ्नुहोला, यसको नामैले के भन्छ भने कोल्ड क्रप्स भनेर भन्छ। कोल्ड क्रप्स भनेको चिसो मौसममा हुने, हिउँदको समयमा हुने काउली, बन्दा, ब्रोकाउली, ग्याँट गोपी, रायो, मुला यस्तो प्रकारको तरकारीहरू। हुन त आज हामीले काउली बाली सम्बन्धी मात्रै छलफल गर्छौँ, यी सबैलाई कोल्ड क्रप्स भनेर भन्छ, अर्थात् हिउँदे बालीहरू। काउली नेपालमा ज्यादै नै प्रचलित प्रमुख हिउँदे तरकारी हो। काउलीको खाने भाग, यसलाई फुलगोबी किन भन्छन् भनेर कसै कसैले सोध्ने गर्नुहुन्छ। काउलीको खाने भाग फुलको जस्तो हुने भएकोले यसलाई फुलगोबी भनिन्छ। काउली सेतो फुलगोबीको नामले पनि ठाउँ ठाउँमा नेपालको विभिन्न ठाउँमा चिनिने गरिन्छ। यसको खेती हिउँदमा तराई र पहाडमा, विशेष गरेर मध्य पहाडमा गरिन्छ र बेमौसमी खेतीको रूपमा असारदेखि असोजसम्म, कार्तिकसम्म पनि यसको बेमौसमी खेती हामीले गरिन्छ। अब यसको उपयोग जस्तो काउलीलाई कसरी हामीले परिचालन गरिन्छ, कसरी यसले के के कस्तो फाइदा गर्छ, यहाँहरू सबैलाई जानकारी छ। काउलीलाई पकाएर, सुकाएर, अचार बनाएर विभिन्न प्रकारले खान सकिन्छ। काउलीको पातलाई त्यति मात्र होइन, पातहरू खेर गएको पातलाई गुन्द्रुक बनाउन सकिन्छ, सिन्की बनाएर पनि प्रयोग गरिन्छ, गाई बस्तुलाई आहाराको रूपमा पनि प्रयोग गरिन्छ। त्यति मात्र होइन, जहाँ अर्गानिक तरिकाले खेती उत्पादन गरिन्छ त्यो ठाउँमा काउलीका पातहरू, फुललाई, फुलगोबीलाई काटिसकेपछि जुन ठाउँमा उत्पादन भएको थियो पातलाई त्यहीँ राख्दाखेरि त्यसले थप मल दिने काम पनि गर्छ। यसरी प्रयोग हुन्छ भने काउलीमा विभिन्न किसिमको भिटामिनहरू, भिटामिन ए, सी, त्यस्तै गरेर खनिज तत्त्वहरू प्राप्त हुन्छ, जस्तै पोटास, सोडियम, फलाम, फस्फरस, क्याल्सियम, म्याग्नेसियम, कार्बोहाइड्रेट जस्ता तत्त्वहरू प्राप्त हुन्छ। काउलीमा ग्लुकोपिनोलेटस भन्ने नामक एउटा पदार्थ पाइन्छ, जसले गर्दाखेरि एन्टी क्यान्सर, क्यान्सर नहुने त्यस्तो प्रकारको गुण भएको कारणले जसले यो काउलीलाई लगातार सेवन गरिराखेको हुन्छ उनीहरूलाई क्यान्सर रोग हुने सम्भावना कम हुन्छ। हावापानीको सन्दर्भमा भन्नुपर्दा यहाँहरू सबैलाई मैले निवेदन गरिसकेको छु, यो चिसो मौसममा, जाडो मौसममा हुने बाली हो। तर काउली बालीका जात अनुसार अगौटे जातको छ जुन 50-60 दिनमा तयार हुन्छ, मध्यम सिजनको जात जुन 70-80 दिनमा तयार हुन्छ र पछौटे जात छ जुन 110 वा सोभन्दा बढी दिनमा तयार हुने। तीन किसिमका काउलीका बिउहरू हामीले बजारमा पाउँछौँ र खेती गरिराखेका छौँ। जस्तो हिउँको समयमा पहाड र तराईमा व्यावसायिक रूपमा खेती हुन्छ। अब त्यो जाडो सिजनमा हुने काउली भए पनि अहिले बजारमा हेर्दाखेरि हाम्रो जुन नेपालमा सूचीकृत भएका जातहरूलाई हेर्ने हो भने धेरैभन्दा धेरै हाइब्रिड जातका काउलीका बिउहरू आइरहेको छ, विदेशबाट पनि आएछ र विभिन्न देशहरूबाट आएछ। र यो हाम्रो जुन उन्नत जातको काउली छ त्यो काउलीको तुलनामा हाइब्रिड जातको काउलीले बढी चिसो सहन पनि सक्छ, बढी गर्मी सहन पनि सक्छ। त्यसको फाइदा के छ भने अझै विशेष गरेर यो बढी गर्मी खप्न सक्ने हुन्छ यो उन्नत जातको काउलीको तुलनामा। यसले गर्दाखेरि हामीले बेमौसमी जातको काउलीहरू पनि प्रयोग गरिन्छ। विशेष गरेर अगौटे जातका काउलीहरूमा अलिकति गर्मी सहने भएको हुनाले हामीले बेमौसमीको रूपमा लगाउने गर्छौँ। काउलीको लागि पानीको निकास भएको प्रशस्त मात्रामा चिस्यान ग्रहण गर्न सक्ने प्राङ्गारिक मलिलो माटो दोमट भएको र विशेष गरेर पानी सोस्ने र जसमा पिएचको मान 5.5 देखि 6.5 सम्म भएकोलाई उत्तम मानिन्छ। काउली कति उचाइसम्म हुन्छ भन्ने कुरा पनि आउँछ समुद्र सतहदेखि। सामान्यतः यो समुद्रको सतहबाट 50 मिटरको हाइटदेखि लिएर 2500 मिटरको उचाइसम्म राम्रोसँग काउलीको खेती भएको अवस्था छ नेपालको सन्दर्भमा। यस 13 देखि 28 डिग्री सेल्सियसको तापक्रममा यो राम्रोसँग वृद्धि विकास हुन्छ, बिउ उम्रने काम हुन्छ। रोप्ने समय मैले निवेदन गरिसकेको छु। अगौटे असार साउनमा यसले अलिकति गर्मी पनि सहन सक्छ, असार साउनमा हामीले खेती गर्न सक्छौँ। त्यस्तै गरेर मध्यममा भदौ असौज र पछौटेमा कार्तिक मङ्सिर र पुसमा खेती गरिन्छ। यसको डिटेल रूपमा कहिले कस्तो प्रकारको जातहरू भन्ने कुरा हामीले पछि तालिका छ, त्यो तालिकाबाट पनि यहाँहरूसँग म राख्ने छु। अगौटे जात जस्तो यहाँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्छु भने यो काउलीमा यस्तो संवेदनशीलता छ कि यदि हजुरले छिटो लगाउँछु भनेर पछौटे जातलाई अगाडि लगाउनु भयो भने उत्पादन दिँदैन। जस्तो देवी टु पोहोर सालको अवस्थामा यही जियो कृषि मार्फत धेरै किसानहरू पाल्पादेखि लिएर स्याङ्जा, गुल्मी विभिन्न जिल्ला यो सबभन्दा सुदूरपश्चिमको क्षेत्रहरूदेखि सोधिराख्नु भएको थियो। उहाँहरूले धेरैले देवी टु जस्ता जस्ता एकदम पछौटे जातका काउलीहरू लगाउनु भयो। सर, काउली त फुलै फुलेन, झाङ ठुलो भयो, पात ठुलो भयो, बोट राम्रो भयो, तर उत्पादन कर जुन काउलीको फुल हो गोपी चाहिँ आएन भनेर भन्नुभयो। कारण के हो त भन्दाखेरि त्यसले गर्मी सहँदैन, चिसो समयमा हुन्छ, तर अगौटे जातले केही गर्मी सहन सक्छ। त्यसकारणले हामीले साना हुन्छ, छोटो समयमा हुन्छ, छिटो हुन्छ, त्यस्तो प्रकारको जातहरू सम्झाउनुपर्छ। जस्तो white flash, silver cup, milky way, Rani, silver moon, Anna cup, NS 60, dummy, Nepa 60, Remi, snow web, Julie, white cup जस्ता अँगौटे जातका काउलीहरू छन् भने मध्यम जात भनेको अलिकति बढी समय लाग्ने, जस्तो 70-80 दिन तयार हुनको लागि बिरुवा रोपेदेखि त्यो काउली काट्नको लागि 70-80 दिन समय लाग्ने जस्तो मध्यम जात जस्तो स्नो क्राउन, NS 90, NS 106, Remi, Yumiko, snow west, snow mystic, snow grace, snow dome, white king, white cloud, white diamond, Nippu, Fujiyam, Girija, Whistler जस्ता जातहरू यो मध्यम जातका छन्, मध्यम सिजनका जात। ढिलो जातहरूमा NS 90, Anna 90, white flash, milky way, candid साम, युक्रोन, snow moon, super white top, Devi 2, N22, white moon, Nepa white यस्ता प्रकारका जातहरू पछौटे जात हुन्। र मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु के भन्दाखेरि यो पछौटे जातहरूले लामो समय पनि लिन्छ, तर जुन समयमा चिसो हुन्छ, बढी जाडोको समय, बढी जाडो समय भनेको यो पुस माघ त्यहाँसम्म त्यसले फल दिने अवस्थामा यहाँहरूले रोप्नुपर्ने हुन्छ। यसलाई त कम्तीमा 100 दिनका कुरा मैले गरेँ। 100 दिन भनेको 3.5 महिना, 4 महिना हो। 4 महिना बिरुवा रोपेको 4 महिनापछि उत्पादन दिने भएकोले यसलाई अलिकति चाँडो लगाउने र लगाउँदाखेरि उत्पादन दिने क्रममा जति बेला जाडो हुन्छ, जस्तै माघतिर अथवा पुसमा, त्यो समयमा अथवा फागुनको 15 सम्म उत्पादन हुने गरी लगाइयो भने यसले राम्रो उत्पादन दिन्छ। त्यस्तै गरेर हाइब्रिड जातहरू मात्रै भन्यो यो सरले भन्ने कुरो पनि यहाँहरूले गर्न सक्नुहुन्छ। नेपालमा सूचीकृत भएका केही उन्नत जातहरू पनि छ, जस्तै सर्लाही दिपाली, यो छोटो समयमा हुन्छ, काठमाडौँ स्थानीय लोकल जातको हो। त्यस्तै गरी डोल्पा स्नोबल, खुमल ज्यापु, यिनीहरू पनि अब काउलीहरू छन् र यिनीहरू हाइब्रिड नभएर उन्नत जातका काउलीहरू छन्। रोप्ने दूरी, काउलीको नर्सरी अब कसरी बनाउने भन्ने कुरो हामी पछि छलफल गर्छौँ। त्यो काउलीको 3 प्रजातिका काउलीहरू रहेछन्। अगौटे प्रजातिका काउली, मध्यम प्रजातिका मध्यम सिजन समय लाग्ने र पछौटे जात। त्यही अनुसार अगौटे जातकोलाई अलिकति कस्तो त भन्दा छोटो दूरीमा लगाउँदा हुन्छ, त्यो सानो हुन्छ, 50-60 दिनमा तयार हुन्छ र छिटो उत्पादन हुन्छ। त्यस कारणले यसलाई अलिकति नजिक लगाउनु पर्ने हुन्छ। पछौटे जातको ठुला हुन्छ, लामो समय लिन्छ, त्यसकारण यसलाई अलिकति टाढाको दूरीमा लगाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर खुला सेचित जातहरू जुन हाम्रा उन्नत जातहरू छन् त्यसलाई मध्यम दूरीमा लगाइयो भने त्यसले राम्रो उत्पादन हुन्छ। यही सिलसिलामा यहाँ सेन्टिमिटरमा भन्नुपर्दा हाइब्रिड जातको पछौटे जात छ भने 75 इन्टु 75, एउटा लाइनबाट अर्को लाइनको दूरी 75 सेन्टिमिटर, एउटा बोटबाट अर्को बोटको दूरी 75 सेन्टिमिटरमा लगाइन्छ। हाइब्रिड जात मध्यम मौसमी जात छ भने 60 सेन्टिमिटर एउटा लाइनबाट अर्को लाइन र एउटा बोटबाट अर्को बोट 45 सेन्टिमिटर। अँगौटे जातको छ भने एकदम त्यो सानो छिटो समयमा हुने भएको हुनाले 45 इन्टु 45 लाइनबाट लाइन र बोटबाट बोट 45 45 सेन्टिमिटर। खुला सेचित जातहरूमा मैले भने नि अहिले डोल्पा स्नोबल अनि दिपाली, त्यस्तै गरेर यो ज्यापु अनि काठमाडौँ लोकल यस्तो प्रकारको जातहरूलाई 60 इन्टु लाइनबाट लाइन 60 सेन्टिमिटर र बोटबाट बोट 45 सेन्टिमिटर यो दूरीमा लगाइन्छ। अब यसको बिउ दरको सन्दर्भमा एक रोपनीमा लगाउनु पर्यो भने एक रोपनीमा कति बिउ चाहिन्छ भन्ने सन्दर्भमा हेर्दा सामान्यतया हाइब्रिड जातका काउलीहरू मध्यम सिजन र पछौटे सिजनका काउलीहरू 10 देखि 15 ग्राम भए पुग्छ। तर उन्नत जातकोलाई लगभग 20-25 ग्राम उन्नत जातको चाहिन्छ। त्यस्तै गरेर सरदर बिरुवाको सङ्ख्या हेर्ने हो भने पछौटे जातको लागि करिब करिब यो 1000 देखि 1300 बिरुवा एक रोपनीमा आवश्यक पर्छ भने अन्य मध्यमको लागि 1500 देखि 2000 बिरुवाहरू र अलिकति अगौटे जातको छ भने 3500 4000। कुन जातको लगाउनु भएको छ, कति कुन सिजनमा लगाउनु भएको छ, कत्रा कुन साइजका हुन्छ, त्यो हेरेर हामीले त्यो बिरुवाको सङ्ख्या बढी गराउन पनि सकिन्छ। अर्थात् यदि बढी गराउनु पर्यो भने 20 ग्राम जति प्रति रोपनीको लागि नर्सरी राख्नुपर्ने हुन्छ। नर्सरी व्यवस्थापन, हामीले अब काउलीलाई त डाइरेक्ट बिउ छरेर उत्पादन गर्न सक्दैनौँ, बिरुवा जमाउनु पर्ने हुन्छ, भेर्ना उमारेर बल्ल सार्नु पर्ने हुन्छ। हामी सबैलाई थाहा छ नर्सरीको लागि एकदम खुला, घाम लाग्ने, पहाडिलो, बार बन्देज गर्न सजिलो हुने, पागो मलिलो माटो भएको, सिँचाइ नजिकै भएको अथवा हामीले बोकेर पानी राख्न सक्ने त्यस्तो प्रकारको घमाइलो र पानी नजम्ने केही उचा भएको जग्गालाई छनौट गर्नुपर्छ। र त्यस्तो जग्गा कति चाहिन्छ त भन्दा एक रोपनीको लागि, हामीले एक रोपनीका कुरा गरिरहेका छौँ, एक रोपनीको लागि 1 मिटर चौडा र 5 मिटर लम्बाइ भएको जग्गामा यदि नर्सरी राखियो भने यो एक रोपनी जग्गाको लागि बिरुवाहरू पुग्छ, अर्थात् 1500, 2000, 1200 कति कुन जातको चाहिने हो त्यो अनुसारको बिरुवाहरू आउँछ, तयार हुन्छ। अब यसको लागि अब खालि हाम्रो उन्न मलिलो माटो भएर मात्र पनि हुँदैन, हेरचाह गर्न सक्ने ठाउँ भएर मात्र पनि हुँदैन, सिँचाइ दिन सक्ने मात्रै भएर पनि हुँदैन, जङ्गली जनावरहरूबाट सुरक्षित हुने ठाउँ मात्रै भएर पनि हुँदैन। त्यसको साथसाथै अब त्यसमा रोगहरू नलागोस्, किराहरू नलागोस् भनेर त्यसलाई निर्मलीकरण गर्नुपर्ने हुन्छ। निर्मलीकरण गर्नको लागि सोलर रेडिएसन, सोलराइजेसन विधिबाट तपाईसँग प्रशस्त मात्रामा समय छ भने बाक्लो किसिमको प्लास्टिक खनजोत गर्ने, कम्पोस्ट मलहरू राख्ने, त्यसपछि माथिबाट तपाईँले 20-25 दिनसम्म प्लास्टिकले छोपिदिनु भयो भने पनि त्यहाँ तातो हुन्छ। कालो प्लास्टिकले छोप्दा सूर्यको किरण बढी खिच्छ, तातो हुन्छ। तातो भइसकेपछि त्यहाँ भएका रोग र किराहरू मर्न सक्छन्। यदि तपाईँसँग, हामीसँग कृषक दाजुभाइ दिदीबहिनीसँग फुर्सद छ भने एउटा त्यो विधि गर्न सक्छौँ। दोस्रो, फुर्सद छैन, एकदमै छिटो गर्नुपर्ने छ भने ढुसीनाशक विषादी जस्तै कार्बेन्डाजिम अथवा बेबिस्टिन भनेर यहाँहरूले चिन्नुहुन्छ, त्यो राम्रोसँग खनजोत गर्ने, त्यो ढुङ्गाहरू छनौट गर्ने, प्लास्टिकहरू हटाइसकेपछि कम्पोस्ट मल अथवा गोबर मल राखिसकेपछि त्यसलाई बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर मजाले तल 5-6 सेन्टिमिटरसम्म आधा बित्तासम्म भिज्ने गरेर सर र तपाईँले सिँचाइ गरिदिनुहोस् हजारीबाट। त्यसपछि त्यसलाई प्लास्टिकले छोपिदिनुहोस् 24 घन्टासम्म, त्यो गुम्सिन्छ। त्यहाँ भएका जुनसुकै प्रजातिका ढुसीहरू भए पनि रोगहरू मर्छ। रोगलाई त मारियो, अब किरालाई पनि मार्नु पर्यो। त्यहाँ जस्तो कहिले कहिले के हुन्छ भन्दाखेरि बिरुवाहरू राखिन्छ, सरी बिउहरू खसालिन्छ, त्यो बिउ उम्रन नपाउँदै कमिलाहरूले, धमिराहरू, खुम्रे किराहरू, फेद कटुवाहरूले खाइदिने काम पनि गर्छ। कुनैले उम्रिएर खाइदिन्छ, कसैले उम्रनुभन्दा अगाडि चाहिँ खाइदिन्छ। त्यस कारणले त्यस्तो प्रकारका किराहरूलाई मार्नको लागि कीटनाशक विषादी जस्तो मालाथायन, साइपरमेथ्रिन आदि प्रयोग गर्न सकिन्छ। यदि समय छैन भने मैले हजुरहरूलाई रासायनिक विषादी तर सँगै प्रयोग गर्नु हुँदैन, एक दिनको अन्तरमा जसरी अहिले ढुसीनाशक विषादी प्रयोग गर्नुभएको थियो त्यही अनुसार प्रयोग गर्ने र प्लास्टिकले छोपिदिने 24 घन्टाको लागि। यदि हामीसँग समय छ, होइन म त विषादी प्रयोग गर्दिनँ, म त जैविक विषादी प्रयोग गर्छु भन्नुभयो भने जैविक विषादी प्रयोग गर्नको लागि ढुसीजन्य रोगको लागि ट्राइकोडर्मा प्रयोग गर्न सकिन्छ। अब ब्याक्टेरियाजन्य रोगको लागि सिउडोमोनस प्रयोग गर्न सकिन्छ अथवा अन्य किराहरू व्यवस्थापन गर्नको लागि यो विशेष गरेर यो पिनाहरू, विशेष गरेर निमको पिनाहरू पनि हामीले प्रयोग गर्न सक्छौँ अथवा निमका तेलहरू पनि प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गरियो भने त्यहाँ भएका रोग किराहरूको निर्मलीकरण हुन्छ, रोग किराहरू हुँदैन, जसको कारणले गर्दा हामीले जुन महँगो किसानले धेरै मूल्य परेर बिउहरू किन्नुहुन्छ त्यो किनिसकेपछि सबै बिरुवाहरू उम्रन्छ, जसले गर्दा क्षति बेहोर्नु पर्दैन। नर्सरी व्यवस्थापनको सन्दर्भमा मलको कुराहरूमा कति कम्पोस्ट मल राख्ने त भन्ने सन्दर्भमा हेर्ने हो भने 1 वर्ग मिटरमा 2.25 मिटर, सरी, 2.25 हात लम्बाइ, 2.25 हात चौडाइ त्यति क्षेत्रफल छ भने अथवा 1 वर्ग मिटरमा 5 केजी राम्रोसँग कुहिएको गोबर मल, हामीलाई त 25 वर्ग मिटर लाग्छ, 25 वर्ग मिटरमा यो सरी 5 वर्ग मिटरमा 25 केजी, 1 वर्ग मिटरमा 5 केजी लाग्यो भने 5 वर्ग मिटरमा त 25 केजी लाग्ने भयो। त्यति बराबरको कम्पोस्ट मल राख्न सकियो, गोबर मल राख्न सकियो, अथवा तपाईसँग गड्यौलाको मल छ भने गड्यौला मल राख्न सक्नुभयो, अथवा गोबर ग्यासको स्लरीहरू छ भने राम्रोसँग कुहिएको तिनीहरूलाई राख्न सक्नुभयो। र त्यसपछि अवस्था हेरेर त्यो माटो कतिको मलिलो छ हामीलाई भन्दा पनि तपाईँहरूले आफैले गरेको हुनाले कृषक दाजुभाइलाई चाहिँ थाहा हुन्छ। यदि कम मलिलो छ भने त्यति बेला युरिया, डिएपी, पोटास 5-5 ग्राम एक वर्ग मिटरमा 5-5 ग्रामको दरले प्रयोग गर्ने र त्यसपछि आएर प्रयोग गरिसकेपछि अब हामीले जुन बिउहरू छर्ने पर्ने हुन्छ, बिउहरू सामान्यतः 2 अङ्गुलको दूरीमा लाइन कोरेर छरिन्छ। नर्सरीको व्यवस्थापन, जस्तो अब यो छर्न त छरिने भयो, तर नर्सरी कस्तो बनाउने त? बर्खायाममा छ भने त पानी जम्ने सम्भावना हुन्छ, अलिकति उचा बनाउनु पर्यो, करिब करिब 1 बित्ता जति 15 सेन्टिमिटर जति अग्लो बनाउनु पर्यो। र यदि चिसो छ भने गुमोज टाइपको प्लास्टिकले छोपेर अथवा छाप्रो जस्तो प्लास्टिकले बेरेर बनाउनु पर्यो। र त्यसको लागि बिउको सन्दर्भमा मैले निवेदन गरिसकेको छु, वर्णशङ्करको जातको भए 10 ग्राम एक रोपनीको लागि आवश्यक पर्छ र उन्नत जातको छ भने 20 ग्राम 25 ग्रामको आवश्यकता पर्छ। र हामीले नर्सरी राख्यौँ, उपचार पनि गऱ्यौँ, अनि त्यसलाई बेला बेलामा हेरचाह गर्नुपर्ने हुन्छ। पानी दिया छ, पानी छ कि छैन, रोग किराले आक्रमण गरेको छ कि गरेको छैन, त्यो कुरा पनि हेर्नु पर्यो। कहिलेकाहीँ किराहरूले फेद काटिदिएको हुन्छ, फेद काटिदियो भने त्यति बेला मालाथायन अथवा साइपरमेथ्रिन 1 लिटर पानीमा 2 ml को दरले घोलेर सर्र भिन्न पर्यो, भिन्ने गरेर छर्नुपर्छ। कहिलेकाहीँ रोगहरूले बिरुवा मर्ने रोग भनेर भन्छ, जसलाई हामीले अङ्ग्रेजीमा ड्याम्पिङ अफ भनेर भन्छौँ। बिरुवा मर्ने रोग, फेद कुहिने रोग भयो भने त्यस्तो अवस्थामा 1 लिटर पानीमा 2 ग्रामको दरले बेबिस्टिन घोलेर त्यसलाई फेद नर्सरीमा पुरै भिज्ने गरेर प्रयोग गरिदिनुहोस्, त्यसले सुधार भएर जान्छ। बिरुवा तयार भयो। अब हामीले कहिले रोप्ने त भन्ने कुरो, कहिले कत्रो बिरुवा रोप्ने भन्ने कुरा कुन जातको काउली लगाउनु भएको छ, कुन जात भन्नाले मैले भने अगौटी जात हो कि मध्यम सिजन जात हो कि पछौटे जात हो, त्यसलाई आधार मानेर गर्नु पर्यो। यदि अगौटे जातको काउली लगाउनु भएको छ भने 18-20 दिन तपाईँले नर्सरी बिरुवामा बिउ छरेको 18-20 दिनको बिरुवा भइसकेपछि त्यो सार्ने हुन्छ। 3-4 पाते हुने बित्तिकै तपाईँले सारिदिइहाल्नुहोस्। छिप्पिएको बिरुवा अगौटे जातको लगाउनु भएको छ, छिप्पिएको बिरुवा लगाउनु भयो भने के हुन्छ त, पछि काउली त यत्रो हुन्छ, गुच्छा जत्रो हुन्छ। त्यसकारण अगौटे जातकोलाई छिटो लगाउनु पर्छ। मध्यम जातको बिउ प्रयोग गर्नु भएको छ भने 20-25 दिनको 4-5 पाते बिरुवा भएपछि र पछौटे जातको यदि लगाउनु भएको छ भने 20-25 दिनको बिरुवा 4-5 पाते भएपछि सार्नुहोस्। अनि त्यसपछि सारिसकेपछि त्यसलाई के गर्ने त भन्दाखेरि अब 2-3 दिन 4 दिनपछि कुनै बिरुवाहरू मर्न पनि सक्छ, मरेकोलाई फेरि त्यसलाई हामीले अर्को बिरुवाहरू लगाउनु पर्ने हुन्छ। जमिनको तयारी, अब यो सामान्यतया मैले अलिकति अगाडि धेरै कुरा रिपिट गरिराखेको छु। जमिनको तयारी जुन ठाउँमा बिरुवा रोप्ने हो, तपाईँले एकातिर नर्सरी हुर्कँदैछ भने अर्कोतर्फ जमिनको तयारी गर्नको लागि पनि बिरुवा रोप्नको लागि कम्तीमा 25-30 दिन अगाडि कम्पोस्ट मलहरू माटोमा मिलाउनु पर्छ, राम्रोसँग खनजोत गर्नुपर्छ। त्यसपछि त्यहाँ खनजोत राम्रोसँग कम्पोस्ट मलहरू गरिसकेपछि अनि अब प्रत्येक खाडलमा 5 ग्राम 5 ग्रामको दरले हो कि अथवा तपाईँले छरुवा विधि गर्नुहुन्छ कि युरिया, डिएपी र पोटास मलहरू राख्नुपर्ने हुन्छ। रोप्ने बेलामा कति राख्ने भन्दाखेरि जस्तो सामान्यतया युरिया मललाई जस्तो कम्पोस्ट वा गोबर मल एक रोपनीको लागि 1500 केजी हामीले राख्छौँ, युरिया 10 केजी, त्यस्तै गरेर डिएपी 6 केजी र पोटास 5 केजी राखिन्छ। जुन युरिया 10 केजी राखिया छ, रोप्ने बेलामा 10 केजी चाहिँ राख्ने होइन, रोप्ने बेलामा 50% सम्झनुहोस् है, रोप्ने बेलामा 50% भनेको 10 केजीको आधा 5 केजी हुन्छ। यो डिएपी र पोटाससँग मिलाएर थोरै रोप्ने ठाउँमा राख्ने र जुन 5 केजी बचेको हुन्छ बिरुवा सारेको 25 दिन भइसकेपछि त्यसको वरिपरि रिङ जस्तो खनेर राखिदिने र सिँचाइ गरिदिने र 50 दिन भएपछि अथवा अङ्गौठी जातको छ भने 40 दिन भएपछि दोस्रो पटक टप ड्रेसको लागि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, यो काउलीमा विभिन्न किसिमको खाद्य तत्त्वको कमीले गर्दा बिरुवामा विकृति आउँछ, फलमा विकृति आउँछ। तपाईँले पानीले भिजे जस्तो बोरोनको कमीले बोरोन डिफिसियन्सी भनेर हुन्छ, कालो धब्बा लागेको त्यो काउलीको फुलमा त्यस्तो प्रकारको आउँछ। सुँगुर पुच्छिरे समस्याहरू देखा पर्छ। मोलिबेडिनमको कमी भयो भने डाडुको आकार जस्तो पात हुने त्यस्तो प्रकारको समस्या नआओस् भनेर यो बोरन अथवा बोरेक्स र सोडियम मोलिब्डेट पनि एक रोपनीमा जस्तै बोरेक्स 700 ग्रामको दरले र सोडियम मोलिब्डेट 50देखि 75 ग्रामको दरले एक रोपनीमा प्रयोग गर्नुपर्छ। त्यसले गर्दा भोलि ती समस्याहरू आउँदैनन्। अब रोप्ने दूरीको सन्दर्भमा मैले निवेदन गरिसकेको छु। अँगौटे काउली वर्षायाममा रोप्दा 35।
Sir, Thaman sir, Thaman sir, Thaman sir, मैले एकैछिन रोकेँ ल, एकैछिन रोकेँ है सर।
हजुर, हजुर, हस् सर, हस्।
हसिना म्याम, हजुरको भिडियो चाहिँ अलिकति ठुलो गर्न मिल्छ म्याम? ल्यान्डस्केपमा गर्न मिल्छ?
सर, यो कसरी गर्ने होला ठुलो?
त्यसलाई स्क्रिन रोटेट गरेर यस्तो तेर्साउनुहोस् न। फोनबाट हजुर जोइन गर्नुभएको हो?
हजुर।
स्क्रिन,
पिन गरेर अलिक ठुलो बनाउन मिल्छ होला।
हजुर, स्क्रिन रोटेट भएको छैन म्याम। स्क्रिन त्यो तल गरेर त्यो स्क्रिन रोटेट भन्ने अप्सन हुन्छ नि। हो हो, ठिक छ लक्ष्मी सर।
भयो।
अहिले ठिक छ, मैले पिन गरेको हुनाले ठुलो देखिएछ।
हजुर, सबैजनाले त्यो हजुर पिन गर्नु होला।
यो सब
पिन गऱ्यो भने ठ्याक्क साइडमा म्यामको चाहिँ भिडियो पिन हुन्छ, आउँछ।
उहाँको नामको निर तिनवटा डट छ, त्यसमा गएर पिन गर्यो भने उहाँको मात्रै त्यो स्लाइड भन्दा नि उहाँलाई बढी देखिन्छ होइन, स्लाइड सानोमा देखिन्छ।
हस्,
त्यो गर्यो भने सबैलाई सजिलो होला।
हुन्छ, धन्यवाद सर, धन्यवाद। भयो भयो, हाम्रो खुसी सरको भइसकेछ। ल हुन्छ।
हजुर सर, भयो सर, भयो।
ल हस् हस्, हुन्छ, थमन सर, हुन्छ।
भयो। Thank you sir, thank you.
हुन्छ हस्।
मैले यसलाई पटक पटक निवेदन गरेको छु। अगौटे जातको छोटो समयमा तयार हुन्छ, साना हुन्छ, तर त्यसको सङ्ख्या धेरै हुन्छ। त्यो हिसाब किताबबाट 45 इन्टु 30 सेन्टिमिटर यदि बर्खायाममा हामीले बेमौसमीको रूपमा लगाएका छौँ भने हिउँदको समयमा मौसमी समयमा लगाइएको छ भने 45 इन्टु 45 सेन्टिमिटरमा रोपिन्छ। र अगौटेलाई करिब 20 दिनको बेर्ना 3-4 पाते भएपछि फेरि मैले यसलाई समराइज गरिराखेको छु सार्ने। पछौटेलाई भने 4-5 पाते बेर्ना भएपछि सार्नुपर्छ। बेर्ना सारेको 3-4 दिनभित्र बिरुवाहरू मरेका छन् भने त्यसलाई पुनः सार्ने काम गर्नुपर्ने हुन्छ। यो असाध्यै महत्त्वपूर्ण छ। हजुरहरूले सबैले यसलाई अलिकति जानकारी राख्नै पर्ने हुन्छ। काउली खेती गर्नेले काउलीको जातको किसिम, हावापानी, क्षेत्रफल, क्षेत्र अनुसार बेर्ना सार्ने र बाली लिने समय भनेर राखिएको छ। यहाँहरूले पक्कै पनि यो भिडियो पछि सेयर गर्नुहुन्छ, यसले सबैले ख्याल गर्नुहोला। जस्तो भौगोलिक क्षेत्र तराई, भित्री तर मधेस अथवा खोज र बेसीहरू सामान्यतया 60देखि समुद्र सतहबाट 400 मिटरसम्मको उचाइको क्षेत्रफलमा जाने हो भने अगौटे जातको असार साउनमा बेर्ना राख्नुपर्ने हुन्छ। मध्यम मौसमी असोज कार्तिकमा, असोजदेखि कार्तिकसम्म र पछौटे जातको कार्तिकदेखि मङ्सिरसम्म बेर्ना राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर मध्य पहाडमा हेर्ने हो भने 401देखि 2000 मिटरसम्मको उचाइमा, समुद्र सतहको उचाइमा जाने अगौटे चैत्र वैशाखमा बेर्ना सार्नुपर्ने हुन्छ। मध्यम मौसमी साउन भदौ महिनामा र पछौटे असोज कार्तिक र पुस माघमा गरिन्छ। उत्पादन लिने क्रममा त सामान्यतया कुन जातको लगाउनु भएको छ हामी आफै पनि अन्दाज गर्न सक्छौँ। सामान्यतया 2 महिनादेखि लिएर 4 महिनासम्ममा उत्पादन हुन्छ। उच्च पहाडमा अलिकति फरक छ। अब यसमा अगौटे गर्न सकिँदैन, बढी चिसो हुने भएको कारणले गर्दा मध्यम मौसमी र पछौटे जातको हुन्छ। मध्यम मौसमी चैत्र असारमा र पछौटे चाहिँ फागुनदेखि वैशाखसम्ममा हामीले बिरुवाहरू रोप्न सक्छौँ र उत्पादन लिन सकिन्छ। हजुरहरूले यो ख्याल गरिदिनु भए पनि कुन जातको हो र कहिले लगाउने भन्दाखेरि अलिकति त्यो समयभन्दा अगाडि या पछाडि भयो भने, चिसोभन्दा प्रतिकूल समय भयो भने बेमौसमी भयो, हिउँदको समयमा लगाइयो भने त्यो मौसमी भयो। मौसमीमा हामीले विशेष गरेर पछौटे जातको मौसमी जब हुन्छ भने अगौटे जातलाई बढी बेमौसमीको रूपमा प्रयोग गर्न सक्छौँ। गोडमेल सामान्यतया बिरुवा रोपिसकेको 15 दिनपछि त्यो जुन हामीले सिँचाइ गर्छौँ त्यो पान माटो जमेको हुन्छ, त्यसलाई हल्का खुकुलो गरिदिनु पर्ने हुन्छ र 20-22 दिन भएपछि त्यसमा झारपात गोडमेल गर्ने र गोडमेल गरिसकेपछि युरिया टप ड्रेस गर्नुपर्ने हुन्छ र सिँचाइ गर्ने। अब सिँचाइ कति कहिले गर्ने भन्ने आवश्यकता अनुसार 3-4 पटक यो गोडमेल र टप ड्रेस गरेपछि हल्का सिँचाइ दिनुपर्ने हुन्छ र मैले यति भन्दा भन्दै आवश्यकता अनुसार थपेको छु, किनभने कुनै ठाउँमा एकदमै सुक्खा छ भने त्यहाँ बढी 7-4 दिनको अन्तरमा पनि दिनु पर्ला, ठिक्कको छ भने 7-8 दिनको अन्तरमा पनि दिनु पर्ला। तर गोडमेल गरिसकेपछि युरिया टप ड्रेस गरिसकेपछि जुनसुकै ठाउँमा पनि सिँचाइ गर्नुपर्ने हुन्छ। पानी जम्न दिनु हुँदैन, राम्रो निकासको व्यवस्था गर्नुपर्ने हुन्छ। चिस्यानको कमी भएमा त्यो काउलीको फुल बन्ने गुणस्तरीय फुल चाहिँ बन्दैन, यसलाई पनि असाध्यै ख्याल गर्नुहोला। उत्पादन हामीले गोडमेल पनि गऱ्यौँ, हेरचाह पनि गऱ्यौँ। सामान्यतया 750देखि 1000 केजी प्रति रोपनी अगौटे जातको हुन्छ भने 1000देखि 1500 केजी प्रति रोपनी मध्यम र पछौटे जातको हुन्छ। यो औसतमा हो, योभन्दा धेरै पनि उत्पादन हुन सक्छ। योभन्दा हामीले हेरचाह र व्यवस्थापन कम गऱ्यौँ भने कम पनि हुन सक्छ। र कुनै पनि बालीमा, चाहे मान्छे होस्, जीवित वस्तु, एउटा कम्प्युटरमा त रोग किराको समस्या आउँछ भने यो काउली बालीमा पनि विभिन्न किसिमका रोग किराहरूको समस्या पक्कै छ। बन्दाको पुतली गर्मी समयमा अलिकति गर्मी बढेसँगै पुतलीहरू लार्भाले पुरै पात खाइदिएको हुन्छ। यसको सजिलो उपाय त्यो अन्डा भएका लार्भा भएका पातलाई टिपेर नष्ट गर्ने हो, विषादी त छँदैछ। सुर्तीको पात खाने लार्भा अब त्यसले पनि पुरै पातलाई नाङ्गै पारिदिएर खाइदिन्छ। अब यसका पनि लार्भा र अन्डाहरूलाई टिपेर नष्ट गर्ने हो। यसमा ल्युरहरू, हेलिल्युरको हामीले फनेल पासो प्रयोग गर्न सक्छौँ। फेद काट्ने किराहरू, अब यसलाई लार्भालाई हातले टिपेर कहिले कहिले बिरुवाहरूलाई रोपिसकेपछि तुरुन्तै काटिदिने हुन्छ र त्यस्तो प्रकारकोलाई हातले त्यो बिहान बिहान खोतलेर नष्ट गर्न पनि सक्छौँ भने अर्कोतर्फ क्लोरोपाइरिफस, साइपरमेथ्रिन जस्ता विषादीहरू त्यसमा ड्रेन्चिङ गरेर पुरै फेद र जरा भिज्ने गरेर छरिदिएर पनि किराको व्यवस्थापन हुन्छ। त्यस गरेर इँट बुट्टे पुतलीले धेरै दुःख दिएको हुन्छ। काउली फुलिसकेपछि काउलीको जहाँबाट हाँगाहरू निस्किएको हुन्छ त्यो भित्रभित्र जालो लाएर बस्ने हरियो किराहरू हो। यसको लागि त्यस्तो प्रकारको समस्या छ भने निमजन्य विषादी, अल्टिनिम, मल्टिनिम, निम्बिसाइड जस्ता विषादीहरू 1 लिटर पानीमा 3 देखि 5 ml को दरले घोलेर प्रयोग गर्न सकिन्छ। लाई किरा असाध्यै धेरै लाग्छ। लाई किराको लागि सामान्यतः निमजन्य विषादी अथवा हर्टिकल्चर आयल भनेर भन्छ, खनिज तेल, तिनीहरू प्रयोग गर्न सकिन्छ। सुर्ती र साबुनको झोल प्रयोग गर्न सकिन्छ। त्यति गर्दा पनि भएन भने रोगर अथवा कीटनाशक विषादी प्रयोग गर्न सकियो। बेर्ना कुहिने रोग यसमा काउलीमा अलिकति बढी नै छ। बेर्ना कुहिने रोग यो नर्सरीदेखि लिएर बिरुवा केही ठुलो हुँदासम्म पनि समस्या आउँछ। यस्तो प्रकारको समस्या आयो भने अहिले पनि हामीले छलफल गरेका थियौँ। बेबिस्टिन अथवा कार्बेन्डाजिम 1 लिटर पानीमा 2 देखि 2.5 ग्राम घोलेर, त्यही दरले घोलेर फेद भिज्ने गरेर हामीले स्प्रे गऱ्यौँ भने त्यसले कन्ट्रोल हुन्छ। त्यस गरेर काउलीमा डाउनी मिल्डु, सिते ढुसी रोग भनेर भन्छ। सिते ढुसी रोग पात अलिकति प्याजी रङको भएर धब्बा धब्बा भएर पहेँलो भएर जाने त्यस्तो प्रकारको समस्या आउन सक्छ। त्यसको लागि यो म्यान्कोजेब, डाइथेनियम 45, इन्डोफिलियम 45, राइनोयम 45 जस्ता ढुसीनाशक विषादीहरू 1 लिटर पानीमा 3 ग्रामको दरले घोलेर छर्यो भने त्यसले काम गर्छ। अब यसमा केही विकृतिहरू पनि छन्, हेर्नुहोस्, रोग होइन तर विकृति। त्यो विकृतिहरू हामीले कृषि कर्म गर्दाखेरि त्यो कृषि कर्मलाई पूर्ण रूपमा गर्न नसकेका कारणले गर्दाखेरि अथवा अपनाउन प्राविधिक जानकारीको कारणले अथवा व्यवस्थापन गर्न नसकेको कारणले पनि केही समस्याहरू आउन सक्छ। जस्तो सानो गुच्छा जस्तो फुलकोपी लाग्नु, जस्तो कहिले कहिले हामीले काउली लगाउँछौँ, ए सर मेरो त ऊ हेर्नुहोस् त यहाँ फोटोमा गुच्छ काउली त यत्रै फुल्यो भन्छौँ। यस्तो सानो फुल्नुको कारण के हो त भन्दा अगौटे जात ढिलो लगाएमा, लगाउनु पर्ने नामै अगौटे जात छ, तपाईँले पछौटे जात जस्तै ढिलो लगाइदिनु भयो। लामो समयसम्म हामीले 18-20 दिनमा सार्ने भनेका थियौँ अगौटे जातलाई, तपाईँले 28-30 दिनमा सारिदिनु भयो, नाइट्रोजन कम भयो भने त्यस्तो अवस्थामा त्यस्तो प्रकारको सानो गुच्छा जस्तो हुन्छ। फेरि यहाँहरूले सम्झनुहोला, अगौटे जात ढिलो लगाउनु भएमा, बुढो बेर्ना सार्नु भएमा यस्तो प्रकारको समस्या बढी हुन्छ। यसको व्यवस्थापनको लागि के गर्ने त भन्दाखेरि बिरुवा अगौटे जातको समयमा सानो बिरुवा हुँदै लगाउने र त्यसपछि बुढो बेर्ना नलगाउने समयमा लगाउने। त्यस्तै गरेर कहिले कहिले काउलीमा झुस जस्तो पहेँलो पहेँलो पुरै हाँगा मसिना झुसहरू जस्तो देखा पर्छ, जसलाई फुलकोपीमा झुस निस्कने अथवा राइसिनेस भनेर भन्छ। यसको मुख्य कारण के हो त भन्दाखेरि जात अनुसारको बाली सिजन लगाइएन। यहाँ फेरि मैले भने अहिले देवी 2 जातको काउलीको मैले छलफल यहाँहरूसँग एउटा उदाहरण दिएका थिएँ। देवी 2 पछौटे जातको काउली हो, तर तपाईँले अगौटे जात लगाउनु भयो, एकदमै अगाडि लगाउनु भयो, त्यो फुल्ला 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 भन्दा 3, 4, 5 महिना भयो फुलेन। कारण के हो त? सिजन नमिलेको कारणले। कुन जात कहिले लगाउने हो, जात अनुसारको सिजन मिलेन भने यस्तो प्रकारको समस्या आउँछ। र तापक्रम बढी भएमा, नाइट्रोजन तत्त्व बढी भएमा पनि यसले यस्तो प्रकारको झुस आउने काम गर्छ। यसको व्यवस्थापनको लागि जात अनुसारको सिजन समाएर रोप्नु पर्यो। फुलकोपी खैरो हुने, हामी सबैलाई थाहा छ, कहिले कहिले काउली फुलाइन्छ, तर काउली फुल्दाखेरि माथि खिया लाए जस्तो, पानीले भिजे जस्तो, त्यस्तो त्यो राम्रो काउलीको फुलमा त्यस्तो दाग जस्तो देखिन्छ। यसो सुँघ्यो भने गनाउँछ। फुलकोपीको सतहमा पानीले भिजे जस्तो दाग देखिन्छ, पछि खैरो रङको हुन्छ। यसको बोटको डाँठमा खैरो रङको, तपाईँले डाँठ हेर्नुभयो भने, चिर्नुभयो भने यहाँ हेर्नुहोस् त खोक्रो प्रकारको देखिन्छ र त्यो सुँघ्दा पनि गनाउने भएको हुनाले कसैले खाँदैन, बिक्री पनि हुँदैन। यस्तो समस्या भयो भने के गर्ने त? पहिला हुन नदिनको लागि त हामीले बोरोन प्रयोग गर्नु पर्यो। बोरोन बजारमा बोरेक्स नामले आउँछ। एक रोपनीमा 700 ग्रामदेखि बढीमा 1 केजी जमिनको तयारी समयमा प्रयोग गर्नु पर्यो। तर फाटफुट प्रयोग गरिएन अथवा प्रयोग गरेको पनि मात्रा पुगेन भने पछि समस्या देखा पर्यो भने यसलाई के गर्ने त? फाटफुट त्यो समस्या देखा पर्ने बित्तिकै बोरेक्स 1 लिटर पानीमा 5 ग्रामको दरले घोल्ने, त्यसपछि घोलिसकेपछि हजुरहरूले छरिदिनु भयो भने त्यसले सुधार भएर जान्छ। यो समस्या आउँछ। र अर्को साँगुरो पात हुने, सुँगुर पुच्छरे पात भनेर भन्छन्। जस्तो हजुरहरूले यहाँ फोटोमा हेर्नुभयो भने पात यति लामो आउने काउलीका पातहरू मोडिए जस्तो हुने, डाडु जस्तो हुने र वृद्धि विकास राम्रोसँग नहुने, त्यसको फुल राम्रोसँग नलाग्ने, यो समस्या आउँछ। यो भनेको मोलिब्डेनम भन्ने तत्त्वको कमी भयो भने काउलीमा त्यो समस्या आउँछ। यो समस्या हुन नदिनको लागि यो विशेष गरेर अम्लीय माटोमा देखा पर्छ। यो समस्या हुनको लागि, यो समस्या व्यवस्थापन गर्नको लागि अम्लीय माटोमा यदि छ भने चुनाको प्रयोग गर्नु पर्यो र त्यस्तो प्रकारको समस्या देखा नपरोस् भनेर सुरुमा चाहिँ हामीले सोडियम मोलिब्डेट अथवा एमोनियम मोलिब्डेट त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रयोग गरियो भने त्यो समस्या आउँदैन र त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ समस्या आउन सक्छ र समस्या आयो भने सोडियम अथवा एमोनियम मोलिब्डेट 1 ग्राम 15 6 लिटर पानीमा 1 ग्राम एकदमै कम भयो हुन्छ, 1 ग्राम 6 लिटर पानीमा अथवा 0.15 ग्राम 1 लिटर पानीको दरले घोलेर तपाईँले 10-12 दिनको फरकमा 2 पटक छर्नुहोस्, सुधार भएर जान्छ। यो हामीले एउटा व्यावसायिक रूपमा हामीले निर्वाहमुखी होइन व्यवसायमुखी खेती गर्नुपर्छ। केही पर्यो भने प्रविधि जियो कृषि मार्फत हरेक समयमा कुन समयमा बालीको वृद्धि अवस्था अनुसार के गर्ने, कसरी गर्ने भनेर प्राविधिक सहजीकरण गरिरहेको छ जियो कृषि मार्फत। त्यो हिसाब किताबबाट हाम्रो कल्पना भनेको कृषकहरूले यसरी व्यावसायिकरणको रूपमा र हाई भेल्यु उच्च मोल पर्ने बालीको रूपमा त्यसलाई उत्पादन गर्न सक्नुभयो भने पक्कै पनि फाइदा हुनेछ। हस्, धन्यवाद। जय कृषि, जियो कृषि। केही जिज्ञासाहरू रहेछ भने हामी फेरि पनि छलफल गर्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद थमन सर। अब केही हजुरको त्यस्तो केही प्रश्नहरू अथवा जिज्ञासाहरू छ यहाँहरूको भने हजुरले राख्न सक्नुहुन्छ है त। थमन सर, हजुरले स्लाइड चाहिँ बन्द गरिदिँदा हुन्छ।
हस्, हस्।
हुन्छ, यहाँ सबैजना आउनुभएको छ, उहाँहरूको केही काउली बाली सम्बन्धी केही प्रश्नहरू, जिज्ञासाहरू अथवा केही सल्लाह सुझावहरू चाहिएको छ भने हजुरले चाहिँ अहिले माइकलाई चाहिँ अनम्युट गरेर राख्न सक्नुहुन्छ है। त्यस्तो के छ आशा म्याम, त्यहाँतिर त्यहाँ ग्रुपबाट केही छ कि, केही समस्याहरू छ कि?
ए फुलकोपीको चाहिँ।
एकजना हाम्रो यता हुनुहुन्छ, उहाँले चाहिँ प्रश्न गर्छु भन्दै हुनुहुन्छ।
ए हजुर, एकैछिन सर, भिडियो पनि अन गरिदिनु होला है।
हजुर, भिडियोबाट नै।
हुन्छ, ल, हुन्छ हुन्छ, राखिदिनु होला।
ए हस्।
हुन्छ राजकुमार सर।
एकैछिन, भिडियो अन गर्दैछु सर।
हजुर, हुन्छ हुन्छ।
उतैबाट बन्द गर्नुभएको छ क्या सर भिडियो?
छैन, बन्द गर्नुभएको छ?
हेलो।
होस्ट को गर्नुभएको थियो त्यहाँबाट चाहिँ बन्द छ।
पर्खनुहोस् है त सर।
त्यसलाई सर,
हजुर।
यो कौलीफ्लावरलाई चाहिँ सानो ठाउँमा चाहिँ त्यसलाई चाहिँ अलिकति त्यो व्यवसायमुखी कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरो चाहिँ गर्नुभयो एकजनाले भाइ, अलिअलि पढ्न आउनुहुन्छ उहाँ, अलि लेखेर सोद्धाखेरि त्यही जिज्ञासा राख्नुभयो सर।
हजुर हजुर। यस्तो सर, अब उहाँले मुख्य कुरा हाम्रो उद्देश्य पनि त्यही हो, बजारको मादल अनुसार बजारको माग अनुसार उत्पादन गर्ने, उच्च मोल पर्ने गरेर। मौसमी सिजनमा त धेरैले उत्पादन गर्नुहुन्छ, सबैको उत्पादन बजारमा जान्छ, तर प्रतिकूल सिजनमा बेमौसममा उत्पादन गरियो भने उहाँहरूले उचित मूल्य पाउनुहुन्छ। त्यस कारणले नै हामीले यहाँ अगौटे जात, पछौटे जात र मध्यम सिजनको जात भनेर त्यसलाई बढी मैले प्राथमिकता दिएको कारण त्यही नै हो। त्यसकारण हजुरहरूले पनि के त भन्दाखेरि कुन महिनामा सबभन्दा पहिला त यहाँहरूले के जान्नु पर्यो भने कुन महिनादेखि हामीले सामान्यतया काउली बाली मौसमी सिजन कुन हो, बेमौसमी सिजन कुन हो, एउटा कुरा त्यो दुईटा कुरालाई ख्याल गर्नु पर्यो। म मौसमी उत्पादन गर्छु भन्नुहुन्छ कि बेमौसमी? हामीले त अझै म त के भन्छु भने बजारको माग जस्तो किसिमको छ, मौसमी आवश्यकता छ भने मौसमी, बेमौसमी आवश्यकता छ भने बेमौसमी एउटा। अनि अर्को कुरो फेरि बजारमा पनि कस्तो गुणस्तरको त माग छ। कुनै कुनै ठाउँमा काठमाडौँ लोकल बढी माग हुन्छ, त्यो फिजारिएको हुन्छ, खाँदा स्वादिलो हुन्छ भन्छ। कुनै कुनै ठाउँमा होइन काउली भए हुन्छ, जस्तो सुकै भए पनि काउली भन्ने हुन्छ। उहाँहरूले खालि त्यो सिजनमा हुने काउलीको जात मात्रै सोचे हुन्छ। त्यस कारणले मैले सबभन्दा पहिला त बजारको माग कस्तो छ, कस्तो प्रकारको कुन जातको हुन्छ, त्यो अनुसार उत्पादन गर्नु पर्यो। त्यो गर्नको लागि हजुरहरूले जुन यो तालिका छ अगौटे पछौटे अथवा मध्यम सिजन, त्यसलाई ख्याल गर्नुहोला। र तेस्रो कुरो बिउमा हामी आत्मनिर्भर छैनौँ। सबै जति जे जस्तो छ विदेशबाट आएको बिउ छ, विदेशबाट आएको बिउलाई हामी एग्रोभेटमा गएर एग्रोभेटसँग खरिद गर्छौँ अथवा कुनै फर्मबाट खरिद गर्छौँ।
खरिद गर्दाखेरि हजुरहरू क्लियर हुनु पर्यो के त भन्दाखेरि काउलीको बिउ दिनुहोस् भनेर होइन, यो सिजनमा लगाउने काउलीको बिउ मलाई चाहियो, अहिले लगाउने, अथवा मैले छिटो 40-50 दिनमा 50-60 दिनमा उत्पादन हुने काउलीको बिउ चाहियो भन्नुहोस्, त्यो किसिमको माग्नुहोस्। अनि त्यो हजुरहरूले यो तालिकालाई पनि हेर्नुहोला, अँगौटी जातको त्यो पक्कै पनि सरले अहिले सेयर गर्नुहुन्छ। अँगौटे जातका काउली, पछौटे जातका काउली, मध्यम सिजनका काउलीका जातहरू जुन नेपालमा सूचीकृत गरेका जातहरू छ सबैको मैले त्यो लिस्ट राखिदिएको छु। त्यो जात अनुसारको छनौट गर्नुभयो भने त्यसरी गर्न सकिन्छ। र यसको लागि त के त भन्दाखेरि अब जुन नर्सरीको उत्पादन गर्ने सन्दर्भमा मैले हजुरहरूलाई सामान्य प्रविधिबाट मात्रै एक रोपनीको लागि 5 मिटर लम्बाइ र 1 मिटर चौडाइको क्षेत्रफलमा राखियो भने बिरुवा राम्रा हुन्छ भनेर गरेँ। तर कहिलेकाहीँ उहाँहरू बजारमा बस्नु भएको छ, त्यो गर्न हेरचाह गर्नलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले अहिले पोली ट्रेहरू, प्लास्टिकका ट्रेहरू पनि आएको छ, त्यसमा पनि उत्पादन गर्न सक्नुहुन्छ। नर्सरी जहिलेसुकै घरैको कोठामा राखेर टन्नै नर्सरी भएको हुनसक्छ, त्यसमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि पोलिट्रेमा गर्नुहुन्छ भने यो विशेष गरेर नरिवल कोको पिट भनेर भन्छ, नरिवलको जटाबाट बनेको त्यो एग्रोभेटहरूमा इट्टा जस्तो आउँछ, त्यसमा मलहरू उपचार गरेको छ, त्यो पाइन्छ। अथवा गोबर ग्यासको स्लरीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, अथवा गड्यौला मल प्रयोग गर्न सक्छौँ, अथवा गाई भैँसीको गोबर मल वा कम्पोस्ट मलहरू प्रयोग गर्न सक्छौँ। यसरी पनि त्यो हामीले उत्पादन गर्न सक्छौँ। मैले सरलाई र जसले त्यो जिज्ञासा राख्नु भएको छ उहाँहरूलाई के अनुरोध गरेँ भने कस्तो जातको काउली उत्पादन गर्ने, तपाईँको धरातल कहाँ छ, भूगोल कहाँ छ, त्यो क्षेत्रलाई हेर्नुहोस्, समय छनौट गर्नुहोस्, त्यसपछि बजारको माग, बजारलाई सर्वे गर्नुहोस्, तपाईँको नजिकको बजारको डिमान्ड कहाँ हुन्छ, कतिको माग छ, कुन जातको, कसैले ठुला खोज्नुहुन्छ कि कसैले साना जात गर्नुहुन्छ। कहिले कहिले हामीले के गर्न सक्छौँ भने सानो जातको डिमान्ड बढी छ भने तपाईँले ठुलो जात लगाउनु भएको छ, ठुलोलाई सानो गराउनु पनि हामी सक्छौँ। किन त भन्दा त्यसको दूरी नजिक दूरीमा, जस्तो हामीले पछौटे जातकोलाई 12देखि 1500 एक रोपनीमा चाहिन्छ भन्ने थियो, तपाईँले 1500 होइन 1800को नजिक नजिक लगाइदिनुहोस्, बोट साना हुन्छ, उत्पादन सानो हुन्छ। अँगौटी हुने जातलाई पनि अलिक दूरीमा लगाइदिनु भयो, मलखात लगाइदिनु भयो भने फैलिएर जान्छ। त्यो हिसाब किताबबाट बजारले तपाईँको आफ्नो इच्छा अनुसार भन्दा पनि बजारको डिमान्ड जस्तो हुन्छ सप्लाई पनि त्यो अनुसार गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि राम्रो हो।
हुन्छ, यता एकजना सरले पनि म केही जिज्ञासा राख्छु भन्नुभएको छ कि।
हजुर भन्नुहोस् न।
उहाँ चाहिँ साङ्केतिक भाषाबाट नै तपाईँसँग जिज्ञासा राख्नुहुन्छ।
हुन्छ, एकैछिन है, म्यामले चाहिँ सहजीकरण गरिदिनु होला। हुन्छ हुन्छ हुन्छ।
हजुर, मैले खोलिसकेँ सर। हजुर नमस्ते। यो चाहिँ काउली खेतीको बारेमा तालिम थियो, मैले चाहिँ हेरेँ। जस्तै जात काउलीको जात चाहिँ दुई भन्नुभयो,
तीन प्रकारका जात।
कुन ठुलो हुन्छ, कुन ठुलो हुन्छ र कुन सानो हुन्छ भनेर पनि।
यस्तो छ म्याडम, यहाँ आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, ठुलो जात अब एउटा त कुनै पनि जातको जातीय गुण हुन्छ, ठुलो र सानो भन्ने कुरो, र विशेष गरेर अँगौटे जातको काउली हामीले तीन काउलीको जातहरूलाई तीनटा वर्गीकरण गरेका छौँ, अँगौटे जात, मध्यम सिजन जात र पछौटे जात। अँगौटे जात सानो हुन्छ, साना हुन्छ कि छोटो समयमा लगभग 50-60 दिनमा उत्पादन हुन्छ। बिरुवा रोपेको सामान्यतया 45देखि 60 दिनमा उत्पादन हुन्छ अँगौटे जात। तिनीहरू सानो साइजको हुन्छ, फल पनि साना हुन्छ, उत्पादन पनि सानो हुन्छ, तर सङ्ख्या फेरि धेरै हुन्छ है, हेर्नुहोस्, नजिक नजिक लगाउन सकियो। मध्यम सिजनको जात भनेको मध्यम साइजको हुन्छ, ठुला पनि होइन साना पनि होइन, 1 केजी 1.5 केजीका हुन्छ। र पछौटे जातको एकदमै ठुला साइजका हुन्छ, 4 केजी 5 केजीसम्म पनि हुन्छ। अब यिनीहरू उत्पादन हुनको लागि पनि तपाईँको 4 महिना, 4.5 महिना, 3.5 महिना लाग्ने हुन्छ। त्यसकारण सबभन्दा पछौटे जातको उत्पादन ठुलो धेरै हुने ठुला साइजका हुन्छ। अँगौटे जातको साना हुन्छ तर बोट धेरै अट्छ र मध्यम साइजको मिडियम खण्डको, न ठुला न साना। हामीले के गर्नु पर्यो भने म ठुलो उत्पादन गर्छु भनेर नभन्नु होला। हेर्नुहोस्, यो पछौटे भनेको सिजनमा हो, जाडो सिजनमा त सबैले काउली लगाएका हुन्छन्। तपाईँको पनि उत्पादन हुन्छ, मेरो पनि हुन्छ, अर्को पनि हुन्छ, सबैको बजारमा जान्छ। अनि सस्तो, ए मैले त फल्नाले यतिमा दिएको छ, यतिमा दिने भए दे, नत्र म लिन्न भनिदिन्छ। तर तपाईँले जहाँ उत्पादन हुँदैन नि, कम उत्पादन हुन्छ, त्यो समयमा उत्पादन गर्नुभयो भने बढी फाइदा पर्छ। तपाईँले उदाहरणको लागि हजुरले 10 टन काउली उत्पादन गर्नु र 5 टन उत्पादन गर्दा त 5 टन गर्दा त सस्तो पनि पर्छ, थोरै हेरचाह राम्रोसँग गर्नु सक्नुहुन्छ, गोडमेल पनि कम गरे हुन्छ। तर 1 केजीको 100, 5 टन गर्दाखेरि तपाईँले 1 केजीको 100 रुपियाँमा बेच्न पाउनुभयो, 10 टन गर्दाखेरि 1 केजीको 20 रुपियाँमा बेच्नुभयो भने त 5 टनले उत्पादन जित्यो नि त, होइन? त्यो हिसाब किताबबाट पनि हजुरहरूले अलिकति मूल्य कताबाट बढी पाइन्छ। हामीले त्यो होइन, हामी त व्यवसाय हो, पेसा हो, रोजगारी हो, जागिर हो, कसरी थोरै क्षेत्रफलबाट बढी प्रतिफल पाउन सकिन्छ त्यसलाई ख्याल गर्नुपर्छ। ठुला उत्पादन गर्ने बित्तिकै धेरै पैसा पाउँछु भनेर नभन्नु होला। त्यो ठुला उत्पादन गर्दा तपाईँले 20 रुपियाँ 25 रुपियाँ केजी बेच्नु पर्न पनि सक्छ। साना उत्पादन गर्दा 100-150 रुपियाँ बेमौसमी उत्पादन गर्नुभयो भने कहिले कहिले काउलीको 150 रुपियाँ 200 रुपियाँ भनेको हुन्छ। त्यस्तै समयमा उत्पादन गरेर पैसा कमाउनु पर्यो कि। त्यस कारणले सामान्यतया अब साना ठुला भन्ने कुरो 3 जातका हुन्छ। अँगौटे जातको साना हुन्छ, एक रोपनीमा धेरै बिरुवाहरू अट्छ, साना साना नजिक लगाउन सकियो। मध्यम जातको मध्यम साइजको हुन्छ र पछौटे जातको ठुला हुन्छ, लामो समय लाग्छ फल्नको लागि र दूरी टाढा टाढा लगाउनु पर्छ। यसरी यहाँहरूले बुझ्नुभयो भने सजिलो हुन्छ। अरू हजुर।
हुन्छ सर, बुझ्नुभयो उहाँ चाहिँ।
हुन्छ। अरू प्रश्नहरू छ? अघि नै कताबाट सोधिरहनु भएको थियो? एकैछिन है त। अघि नै हाम्रो खुसी राम सरबाट आइरहेको थियो। खुसी सर, त्यहाँ केही थियो प्रश्नहरू?
हजुर सर।
हजुर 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 आशा म्याम, हजुर।
हजुर, हाम्रो एकजना म्याम चाहिँ क्वेसन गरिराख्नु भएको छ। आउनु म्याम, अगाडि आइ।
हजुर।
चिसो बढी से फुला फुफाजिना का।
हजुर हजुर, बुझेन जस्तो छ म्याम।
सर, आजभोलि रोपेको काउलीमा नि जस्तै चिसो पर्न थाल्यो भने फुलहरू कुहिएर जाने, टुप्पा टुप्पा छिटा छिटा परेर
कालो कालो दाग
दाग लागेर।
फुलहरू कुहिएर जाने भन्नुभयो होइन म्याडम? यो फुलहरू दुई किसिमले, एउटा त हजुरको जस्तो मैले अहिले पनि एउटा विकृतिको बारेमा बताएको थिएँ, काउली बालीमा बोरोन भन्ने तत्त्वको कमी भयो भने, माटोमा त्यो तत्त्वको कमी भयो भने त्यो काउली जति बेला फुल्छ फुलमा खिया लाए जस्तो, पानीले भिजे जस्तो धब्बा बन्छ र ठाउँ ठाउँमा धब्बा बन्छ र पछि गएर पुरै त्यो फुलै कालो भएर खैरो भएर कुहिन्छ। तपाईँ नजिकै जाँदा अथवा त्यसलाई सुँघ्नुहोस्, त्यो गनाउँछ। त्यो काउलीको डाँठलाई चिर्नुभयो भने भित्र खोक्रो हुन्छ।
यो समस्या यदि यस्तो प्रकारको समस्या छ भने हजुरको बोरोन भन्ने तत्त्वको खुराकीको कमीले गर्दा बिरुवामा माटोमा जहाँ काउली लगाउनु भएको छ माटोमा बोरेक्स भन्ने तत्त्व राख्नुपर्ने भयो, अथवा त्यस्तो प्रकारको समस्या फाटफुट देखा पर्यो भने हजुरले 1 लिटर पानीमा 5 ग्रामको दरले बोरेक्स घोलेर फाटफुट देखा पर्ने बित्तिकै तुरुन्तै समस्या भइसकेपछि नछर्नु होला। फाटफुट एउटा दुईटा बोटमा देखा पर्यो भने त्यसलाई काटेर हटाइदिइहाल्ने, अरू बोटमा ल है मेरो त बोरोनको कमी रहेछ भनेर छर्नु पर्यो, त्यसगरी सुधार हुन्छ एउटा म्याडम। अनि अर्को कुरो हजुरले भने अनुसार ठ्याक्कै फोटो भएको भए क्लियर हुन्थ्यो। अर्को समस्या के त भन्दा चिसोमा यो फेद कुहिने स्टक रट भनेर भन्छ अथवा नरम सडन रोग भनेर पनि भन्छ। त्यस्तो सड्ने रोगहरू पनि पुरा जब काउली फुल्न थालेको छ त्यो फुल्ने बेलामा पुरै सडेर जाने, डाँठ पनि सड्ने, माथिको फुल पनि सड्ने हुन्छ। त्यो चाहिँ ब्याक्टेरिया जन्य रोगको कारणले गर्दा हुन्छ। अब त्यो हजुरहरूले पत्ता लगाउनु पर्यो। यदि सुक्दा असाध्यै गनाएको छ, सुरुमा धब्बा लागेको छैन, ऐकोमा बोरोनको कमी भयो भने ठाउँ ठाउँमा धब्बा धब्बा कालो कालो खिया लाए जस्तो पानीले भिजे जस्तो देखा पर्थ्यो र पछि बढ्दै जाने हो। तर यसमा यदि त्यस्तो प्रकारको नरम सडन रोग भएको छ अथवा कालो सडन रोग भएको छ भने त्यति बेला त्यो सुक्दा असाध्यै कुहिएको अन्डा जस्तो गनाउने हुन्छ, बोट पुरै खत्तमै हुन्छ, तपाईँ नजिक बस्न पनि सक्नुहुन्न, त्यस्तो प्रकारले कुहिने हुन्छ। अब कुन चाहिँ समस्या हो हजुरहरूले त्यो ख्याल गर्नु पर्यो। अब हजुरले भन्न सक्नुहुन्छ भने भन्नुहोस्, मैले त्यो कुन समस्याको लागि के उपचार गर्ने भन्ने कुरो। जहाँसम्म मेरो विचारमा चिसो समयमा त्यो ब्याक्टेरिया जन्य रोग भन्दा पनि यो खुराकीको कमीले गर्दा, बोरोन भन्ने तत्त्वको कमीले गर्दाखेरि त्यो भएको हुन सक्छ। हजुरहरूले त्यस्तो प्रकारको समस्या भयो भने पछि पनि यो जियो कृषिमा सरहरूले पनि अहिले पक्कै पनि भन्नुहुन्छ, त्यो फोटो खिचेर त्यस जहाँ जहाँ त्यस्तो समस्या भएको छ 3-4वटा फोटो खिचेर त्यो फोटोमा प्रष्टसँग देखिने गरेर यहाँ लेखेर पठाउनु होला, फोटो पठाउनु होला, हामीले तपाईँकोमा यो भएको छ, यो समस्याले यो व्यवस्थापन गर्नु होला भनेर सुझाव दिन्छौँ। है म्याडम?
ए हुन्छ हुन्छ हस्।
हस्।
सविता म्यामले हात उठाइरहनु भएको छ। सविता म्याम, हजुर के छ?
हेलो सबैजना नमस्कार। सर, हाम्रो यहाँ चाहिँ सोधिरहेछन् उसको बारेमा, आलुमा किन किरा लाग्छन् भनिरहेछन्,
किरा लाग्छ कि नजाउँदा अगाडि किरा लाग्छ, सानो सानो हुन्छ, त्यहाँदेखि सानो किरा लागिहाल्छ रातो किरा।
रातो किरा लाग्छन् भन्दैछन्।
रातो किरा आलुमा त रातो किरा भन्नाले कमिला लागेको हो कि रातो कमिला हो कि अथवा धमिरा हो कि
रातो कमिला भनिरहेछन्।
रातो कमिला? अब यस्तो हो म्याडम, यसमा त किरा किन लाग्छ, रोग किन लाग्छ, तपाईँ हामी पनि यहाँ बस्दाखेरि निरोगी रोगै नलागेको मान्छे त कोही छैन। हेर्नुहोस्, यो रोग किरालाई पनि यही धरतीमा भगवान्ले जो जन्माए, तपाईँ हामीलाई पनि भगवान्ले जन्माए। त्यसकारण रोगले त अनुकूल वातावरण पायो भने त्यहाँ रोग लाग्छ, किरा लाग्छ। हजुरहरूकोमा त्यो रातो कमिला लाग्यो भने के गर्ने त आलुमा भन्ने सन्दर्भमा आयो। रातो कमिला लाग्यो भने यदि पाउनुहुन्छ भने हजुरहरूले यो निमको पिना प्रयोग गर्नुहोस्, त्यसले केही कम गर्छ। अझै पहाडतिर भन्दा त कतै पहाडतिर चिउरीको पिना पाइयो भने चिउरीको पिना राम्रो हो, एउटा त्यो प्रयोग गर्न सक्नुहुन्छ। अनि दोस्रो चाहिँ यो जैविकतिर म गएँ। त्यसपछि अर्को यदि त्यो रातो कमिलाले असर पारिराखेको छ, तपाईँले प्रशस्त मात्रामा गाई भैँसी पाल्नु भएको छ भने गाई भैँसीको पिसाबलाई, मूत्रलाई एक भाग गाई भैँसीको मूत्र, 5 देखि 6 भाग पानी, 5-6 दिन पुरानो मूत्रलाई सङ्कलन गरेर 5-6 भाग पानी राखेर त्यो ठाउँमा हजारीले भिजाइदिनुहोस्, त्यसले पनि त्यसलाई कन्ट्रोल गर्छ रातो कमिलालाई।
अनि त्यति गर्दा गर्दै पनि तपाईँको आलुमा धेरै समस्या आउँछ भने सिँचाइ चाहिँ माटो सुक्खा हुन नदिनु होला। चिस्यान बेला बखतमा सिँचाइ दिइराख्नु भयो भने विशेष गरेर रातो कमिला, धमिरा, खुम्रे किराहरू तिनीहरू बाँच्छ त्यहाँ, तर सक्रिय भएर क्षति गर्न पाउँदैन। त्यो गर्ने हो म्याडम। यदि लगाइसक्नु भएको छ भने, आलु लगाइसक्नु भएको छ भने त्यो प्रयोग गर्नुहोस्, त्यसको सबभन्दा राम्रो हुन्छ। र विषादी चाहिँ अहिले जस्तो कीटनाशक विषादी आलुमा त 2 महिना डडुवा पाला लायो भने 2 महिनापछि हामी खनेर खान्छौँ। खनेर खाँदा आलुको दानामा विष पनि जम्मा हुन्छ, त्यो विष पनि खाइन्छ। त्यस कारणले भरिसके आलुमा विषादी प्रयोग, त्यो फल्ने बेलामा विषादी प्रयोग नगर्ने भनेर भन्छु म। र कहिलेकाहीँ तपाईँले आलु लगाइसक्नु भएको छैन, अब आलु लगाउने हो, रातो कमिलाको समस्या व्यापक हुन सक्छ भने त्यस्तो अवस्थामा हजुरले कीटनाशक विषादीहरू जस्तै कार्टाप हाइड्रोक्लोराइड, त्यो विषादी पनि तपाईँले यो धुलो दानादार हुन्छ, पहिला पहिला फ्युराडन जस्तै दानादार हुन्छ, अथवा त्यस्तै गरेर इमिडाक्लोप्रिड त्यो दानादार विषादी हुन्छ त्यो चाहिँ, अथवा यो क्लोरोपाइरिफस हजुरहरूले अहिले सम्झाउनुहुन्छ, ब्यान्ड त भइसकेको छ, अझै पनि एग्रोभेटहरूमा 1 वर्षको लागि बेच्न पाइन्छ। त्यो क्लोरोपाइरिफस दानादार, त्यो झोल चाहिँ प्रयोग नगर्नुहोला। दानादार विषादीलाई एक रोपनीमा 1 देखि 1.25 केजी, एक डेढ कट्ठामा भनौँ न, त्यति 1 केजीदेखि 1.25 केजीसम्म त्यो क्लोरोपाइरिफस अथवा कार्टाप हाइड्रोक्लोराइड अथवा इमिडाक्लोप्रिड कुन चाहिँ दानादार, झोल चाहिँ होइन, दानादार विषादी तपाईँको नजिकको एग्रोभेटमा कुन चाहिँ पाउँछ त्योलाई एक रोपनीमा मजाले त्यो आलु रोप्नुभन्दा अगाडि खनजोत गर्ने समयमा मिलाइदिनुहोस्। त्यसले त्यहाँ भएका राता कमिलाहरूलाई मार्ने काम गर्छ, त्यसपछि त्यो समस्या आउँदैन। र अगाडि तपाईँले रोप्ने समयमा जब प्रयोग गर्नुभयो भने त्यो विषादको असर पनि हामी सुरक्षित हुन्छौँ है म्याडम। र यदि लगाइसक्नु भएको छ भने यसलाई बेला बखतमा सिँचाइ गर्यो भने क्षति कम हुन्छ र त्यसपछि माटोमा चिस्यान भयो भने त्यो सक्रिय भएर नोक्सान गर्न पाउँदैन। र अर्को कुरो, यदि गाई भैँसीको मूत्र छ भने त्यो मूत्रको प्रयोग गरियो भने पनि यसले मार्दैन नि, फेरि एकछिन कन्ट्रोल हुन्छ, त्यो भाग्ने काम गर्छ क्या, दायाँ बायाँ भगाउने, आलुको क्षति हुन पाउँदैन। मार्ने काम भनेको कीटनाशक विषादी प्रयोग गर्ने हो। र अर्को वर्ष हजुरले यदि जग्गा छ भने अरू बालीहरू लगाउँदाखेरि जस्तो धान लगाउनु होला अथवा तोरी लगाउनु होला, अरू बालीहरू लगाउँदाखेरि त्यस्तो प्रकारको विषादी प्रयोग गर्ने भयो भने त्यसरी त्यहाँ भएका कमिलाहरू मर्छन् र त्यसपछि अर्को वर्ष हामीले ढुक्कसँग आलु रोप्न सक्छौँ। हुन्छ म्याडम।
हुन्छ, धन्यवाद म्याम सर। अनि त्यसपछि अरू कोही हुनुहुन्छ? केही प्रश्न जिज्ञासा काउली सम्बन्धी छ भने हजुरले अनम्युट गरेर भन्न सक्नुहुन्छ है त। खुसीराम सरकोबाट पनि अघि नै केही आइरहेको थियो, केही थियो सर? हजुर।
त्यो उहाँले आफ्नै त्यो भाषामा बोल्ने भन्ने कुरो भयो सर, त्यही भएर।
कस्तो सर?
उहाँलाई देखाइदिनु न श्रीराम सर, उहाँले राम्रो।
हजुर नमस्कार, भन्नु सर, भन्नु हजुरले।
म्याडम, म्याम हजुरले यसो सजिलो गर्नुभयो।
म्याडमलाई सोध्न
बहिरा हुन्।
बोल्न पनि नसक्ने, सुन्न पनि नसक्ने।
ए साङ्केतिक भाषा त आउँछ होला नि?
हजुर हजुर नमस्कार, ल भन्नु न सर।
हजुर, यो काउलीको बारेमा भन्नुभयो। उहाँको चाहिँ राम्रोसँग अलि देखाउनु त, मोबाइल अलि राम्रोसँग राख्नु त।
तल भयो मोबाइल, अलि माथि राखिदिनुहोस् त।
मेरो चाहिँ घरमा ठाउँ छैन, फरकै ठाउँ छ।
म्याम, हामी यहाँबाट एकजना सोध्दै हुनुहुन्छ।
म्याम एकैछिन है, एकैछिन है, सविता म्याम एकैछिन।
ए हुन्छ।
मैले चाहिँ त्यस्तो केही लगाएको छैन, बाख्रा पालन गरेको हो मैले चाहिँ।
हजुर।
मसँग पाँचवटा बाख्रा छन्, गाई छन्, म त्यही काम गर्छु भन्ने हुनुहुन्छ।
हजुर।
अन्य कुनै पनि काम छैन, धेरै ठुलो पनि छैन, सानै जग्गा छ।
Thank you ma'am.
उहाँको केही प्रश्न थियो, थिएन सर?
खै सर, केही भन्नु भएन।
के?
केही प्रश्न थियो कि उहाँको जिज्ञासा प्रश्न?
ठुलो केही छैन रे, सानो मात्रै छ भनिदिनुहुन्छ।
ल यसो मैले
सर, एकचोटि उहाँको क्वेसन के हो त्यो सोधिदिनु होला नि। ठुलो छैन भनिदिनुहुन्छ, सानो छ, पाँचवटा चाहिँ बाख्रा छ भनेर।
यसो मैले म्याडमले भनेको आधारबाट मैले उत्तर दिएँ। सबभन्दा पहिला त उहाँलाई ल यो अवस्थामा आएर यहाँसम्म हामीसँग कुरो राख्न सक्नुभयो, उहाँलाई एकदम म हार्दिक स्वागत, यो जियो कृषि मार्फत हामी हार्दिक स्वागत गर्छौँ र उहाँको सफल पाइला अगाडि बढोस्, शुभकामना पनि छ। र उहाँले सानो क्षेत्रफल छ, उहाँको म्याडमको भनाइअनुसार मैले बुझिनँ, उहाँको भनाइअनुसार उहाँको सानो क्षेत्रफलमा छ, तर उहाँले वस्तुभाउ बाख्रा र भैँसीहरू पाल्नु भएको रहेछ। उहाँसँग अपर्च्युनिटी मौका धेरै छ, किनभने यो कृषि र पशु भनेको नङ र मासुको सम्बन्ध हो। पशुपालन भएपछि मल आउँछ, मल भएपछि बिरुवा आउँछ। त्यस कारणले उहाँलाई त्यो सानो क्षेत्रफलमा पनि अहिले ठुला ठुला खेतहरू 5 कट्ठा 7 कट्ठा 2 कट्ठा चाहिँदैन। उहाँले जति क्षेत्रफलमा बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, त्यति क्षेत्रफल बराबर एउटा घर दुईटा घर बराबरमा टाढमा अहिले त मान्छेले कपमा बिरुवा उत्पादन गरेको अवस्था छ। त्यस्तो प्रकारको ट्रेहरूको प्रयोग गरेका छन्, पानीमा उत्पादन गरेको छन्। त्यसमा थोरै जग्गामा पनि उहाँसँग मल छ, कम्पोस्ट मल छ, गोबर मल छ, त्यो राम्रोसँग कुहाएको मललाई त्यो सानो ठाउँमा प्रयोग गर्नुहोस्। उहाँलाई अर्थ म भन्दिनँ, यही काउली अथवा यो धनियाँ, हजुरहरूले त्यो 12 महिना धनियाँ उत्पादन गरिदिनुहोस्। एउटा सानो छारी जस्तो बनाएर धन्यै धन्य तपाईँ उहाँलाई धनियाँ बाजेको नामले, धनियाँ भाइको नामले, धनियाँ बहिनीको नामले 12 महिना उत्पादन गर्दाखेरि एकदम त्यो अर्ग्यानिक पनि भयो। अरूले 5 रुपियाँमा दिन्छन् भने उहाँको 7 रुपियाँमा बिक्छ। विषादी प्रयोग नगर्नुहोस्, त्यसबाट एउटा गर्न सकियो। काउलीको सन्दर्भमा गर्दाखेरि उहाँको कति छ, आधा कट्ठा छ जग्गा छ भने काउली उत्पादन गरिराख्नुहोस् लगातार। कुन सिजनमा बेमौसमी तरिकाले उत्पादन गर्नुहोस्। लगभग करिब करिब काउली भनेको 8-9 महिनासम्म लगातार हुन्छ, सिजन जात अनुसारको छनौट गरेर। र उहाँले के त भन्दा मसँग मल छ, म प्राङ्गारिक उत्पादन गर्छु, म कुनै पनि रासायनिक विषादी रहितको उत्पादन गर्छु। अरूले 50 रुपियाँ केजी दिँदा उहाँले को 75 रुपियाँ केजीमा बेच्छ। त्यो किसिमको उत्पादन गर्नुभयो भने पक्कै पनि त्यसबाट बढी प्रतिफल आउँछ। धेरै क्षेत्रफलमा धेरै गरेर उत्पादन गर्नुभन्दा सानो क्षेत्रफलमा बजारको माग अनुसार गुणस्तरीय उत्पादन गरियो भने, उच्च मोल पर्ने गरेर बेचियो भने बढी प्रतिफल पाउँछ। त्यो हिसाबले गर्नुहोस्। शुभकामना यही छ। मैले बुझे अनुसार मैले त्यही भने है सर, मिस, म्याडम।
हुन्छ सर, बुझ्नुभयो उहाँ चाहिँ।
हस्, धन्यवाद हसिना म्याम, खुसीराम सर। सविता म्यामले हात उठाइरहनु भएको थियो। सविता म्याम।
हजुर सर, यहाँ एकजना हुनुहुन्छ, उहाँले अहिले सोध्नुहुन्छ।
सर सुन्नु न, मैले चाहिँ फुलकोपी र बन्दकोपी लगाएको छु होइन।
हजुर,
फुलकोपीलाई चाहिँ किराले काटिदिन्छ, बन्दकोपीलाई चाहिँ राम्रो हुन्छ कि किराले काट्दैन। त्यसको लागि के गर्ने होला? फुलकोपीले धेरै मिहिनेत गर्नुपर्छ।
यो यस्तो छ, एकै ठाउँमा त लगाउनु भएको छैन नि, अलग अलग लगाउनु भएको छ?
मतलब सँगसँगै एउटा लाइन फुलकोपी, एउटा लाइन बन्दकोपी।
यस्तो छ, अब हजुरले पुरा अर्ग्यानिक तरिकाबाट उत्पादन गर्नुभएको छ कि विषादीहरू पनि प्रयोग गर्नुहुन्छ?
विषादी केही प्रयोग गरेको छैन।
होइन, पहिला पहिला गर्नुहुन्थ्यो गर्नुहुन्थेन, अथवा समस्या भयो भने विषादी प्रयोग गर्ने चलन छ कि छैन त्यो भन्नुहोस् न।
चाहिँ धेरै चाहिँ किराले खाएर म त्यो बोटहरू सुकेपछि चाहिँ विषादी प्रयोग गर्छु।
ए ए अहिले बालीको कुन वृद्धि अवस्थामा छ भन्नुहोस् त? बिरुवा लगाएको लगभग कति दिन जति भयो होला?
भयो सर, 2 महिना जति भयो लगाएको त।
2 महिना जति भयो। यस्तो छ म्याडम, पहिला त हजुरले एउटा के ख्याल गर्नु पर्यो भने काउलीको बिरुवा भन्दा यो बन्दाको बिरुवामा रोग किरा सहन सक्ने क्षमता अलिकति बढी छ। त्यही भएर काउली भन्दा बन्दा जस्तो सुकै ठाउँमा पनि पानी उसलाई धेरै चाहियो, पानी छ भने उत्पादन हुन्छ, त्यसमा अलिकति रोग किरा सहन सक्छ। त्यो हिसाब किताबबाट उसलाई बन्दाको स्वाद भन्दा काउलीको स्वाद, त्यो किरा जहाँ तपाईँको ठाउँमा छ बन्दाको स्वाद भन्दा काउलीको स्वाद मिठो भयो। हामीले पनि त भोजमा जाँदाखेरि आफूलाई जे जे मिठो हुन्छ त्यही त्यही निकाल्छौँ नि, त्यस्तै त्यो किराले त्यो कारणले गर्दाखेरि काउलीमा समस्या बढी भएको हो, बन्दामा नभएको। यदि हजुरले काउली काटिदिनु भयो भने त्यो किरा पक्कै पनि बन्दा बालीमा फेरि जान्छ, त्यो सर्छ। अब यसको लागि के गर्ने त भन्दाखेरि भरिसक्यो हजुरले अब झट्ट विषादीहरू कस्तो कुन किरा होला म्याडम, किराको प्रकार अनुसार जान्न पाए सजिलो हुन्थ्यो।
त्यो किरो सेतो सेतो हुन्छ सर, सेतो हुन्छ, हल्का ठुलो हुन्छ। त्यो त खनेर हेरेपछि गडामा।
ठुलै ठुलै हुन्छ?
अँ, सेतो सेतो हुन्छ, धेरै ठुलो नै ठिकै हुन्छ।
कहाँ नोक्सान गर्छ त्यसले भन्नुहोस् त?
त्यो जरामा लाग्यो भने चाहिँ त्यो खनेपछि त्यो माटोमा देखिन्छ कि त्यो किरा।
ए, खन्यो भने माटोमा देखिन्छ, फेद काट्ने किरा त होइन?
रातो किरा होइन सर, सेतो सेतो हुन्छ नि किराहरू।
हजुर हजुर।
त्यो जहाँ त्यो बोट सुक्यो त्यो खनेपछि सेतो किरा आउँछ कि।
सेतो सेतो अलिकति यसो घुमेको किरा हुन्छ होइन म्याडम?
हजुर हजुर।
त्यो मेरो विचारमा हजुरको त्यो सेतो सेतो खुट्टाहरू पनि ठुल्ठुला भएको त्यो किरा खुम्रे किरा हो। ठाउँ ठाउँमा त्यसलाई गोब्रे किरा पनि भन्छन्। अब हजुरले दुईटा उ गर्नु पर्यो। एउटा त आफूले जुन गोबर मल कम्पोस्ट मल प्रयोग गर्नु भएको छ हजुरहरूले त्यो राम्रोसँग कुहिएको, भोलि समस्या नआओस् भनेर राम्रोसँग कुहिएको गोबर मल कम्पोस्ट मल प्रयोग गर्नुहोला। अनि दोस्रो कुरो त्यो भनेको माटोमा रहने किरा हो, त्यसको लागि यदि जैविक विषादी प्रयोग गर्न सक्नुहुन्छ भने हजुरकोमा यो पानीको चिस्यान कस्तो छ, माटो कतिको सुक्खा हुन्छ कि चिस्यान रहन्छ भन्नुहोस् त?
पानी चाहिँ छ सर, हाम्रो मोटर हाल्यो, मोटरले पानी चाहिँ ठिक छ।
ए, माटो जे होस् चिस्यान छ।
अँ, माटो चाहिँ चिस्यान छ सर। माटो हल्का बालु माटो छ।
त्यसलाई यसो पनि गर्न सक्नुहुन्छ, दुईटा विधि रहेछ म्याडम। ल मैले बुझेँ, अब हजुरको सिँचाइको सुविधा रहेछ। एउटा त्यो हरियो ढुसी भन्ने एग्रोभेटहरूमा पाउँछ, त्यसको 1-2 महिना म्याद भएको त्यो ढुसी ल्याएर गोबर मलसँग मिलाएर त्यहाँ माटोमा प्रयोग गरिदिनु भयो भने, अथवा त्यसलाई हजारीले माटो समेत भिज्ने गरेर दिनुभयो भने त्यो ढुसीले, हरियो ढुसीले त्यो खुम्रे किरालाई रोग लगाएर मारिदिन्छ। एउटा विधि त्यो भयो म्याडम। अनि दोस्रो विधि त्यो के त भन्दाखेरि हजुरले अब त्यो बढी नै समस्या छ, अब त्यो त जैविक विधि हो, जैविक विधि हुने बित्तिकै आयुर्वेदिक जस्तो भयो, अलिकति टाइम लाग्छ, ढिलो हुन्छ। त्यस कारणले यदि समस्या धेरै छ, नोक्सान धेरै गरेको छ भने क्लोरोपाइरिफस कीटनाशक विषादी भने यसलाई धुलो जो चाहिन्छ भन्ने छैन, झोल भए पनि हुन्छ। क्लोरोपाइरिफस 1 लिटर पानीमा 2 ml को दरले घोलेर मजाले त्यो जरा समेत भिज्ने गरेर छरिदिनु भयो भने त्यसले मर्छ, त्यसले काम गर्छ म्याडम। क्लोरोपाइरिफस अथवा तपाईँले इमिडाक्लोप्रिड त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ जुन छ त्यसमा, अथवा कहिले कहिले साइपरमेथ्रिन प्लस क्लोरोपाइरिफस एग्रोभेटमा जुन पाउँछ तीमध्ये कुनै एउटा प्रयोग गर्नुभयो भने त्यसले त्यो किरालाई मार्छ।
है म्याडम, त्यही गरौँ। अरू?
हवस्, धन्यवाद थमन सर। नमस्ते। हाम्रो अरू पनि कोही साथीहरू के प्रश्न छन् भने कृपया सेयर गर्नुहोला। हाम्रो सायद यो 894955बाट पनि साथीले अनम्युट गर्नुभएको छ माइक।
के भने यहीमै खोइ उ भएको छ। हेलो।
हेलो, नमस्ते।
हजुर नमस्कार।
नमस्कार नमस्कार। म चाहिँ तरकारी खेती गर्ने व्यवसायी हो।
हजुर।
मसँग चाहिँ बन्दाकोपी धेरै छ।
हजुर।
यसमा यो पातहरू चाहिँ डाडु पारेर घुमाउने चाहिँ गर्ने रोग लागिरहेछ, यसको रोकथाम के हुन्छ?
एक मिनट है सर।
सर हजुरको आवाज अलिक क्लियर आएको छैन, एकचोटि फेरि भनिदिनुहोस् न।
हजुर, म बन्दाकाउलीको तरकारी खेती गर्ने मान्छे हो।
हजुर।
हेलो।
हजुर हजुर सुनिराखेका छौँ, भन्नुहोस् न।
हजुर।
हेलो, हजुर सर नमस्कार। अनि त्यो चाहिँ तपाईँको सर बन्दामा चाहिँ पातहरू काट्ने होइन सर?
हजुर हजुर।
हेलो।
हजुर सुनिराखेका छौँ।
बन्दामा पातहरू काट्ने अनि त्यसपछि तपाईँको बन्दा र पातहरू सर त्यो ठुलोमा चाहिँ पातहरू हरियो खालको किराले चाहिँ पातहरू काट्छ सर त्यो होइन।
हजुर हजुर।
अनि पातहरू सँगसँगै तपाईँको त्यो के भन्छ यो बन्दा के अरे काउलीमा चाहिँ तपाईँको त्यो डाडु चाहिँ डाडु आकारको चाहिँ पातहरू हुने सर, त्यो चाहिँ खास समस्या चाहिँ के होला सर?
हजुर।
त्यसको उपचार र औषधि चाहिँ के प्रयोग गर्दा ठिक होला सर?
यो काउलीमा डाडु आकारको पात हुने भन्नुभयो होइन?
आवाजै कम आयो।
हेलो।
के भइरहेको?
हेलो।
हजुर।
हेलो।
हजुर सर। हजुर हजुर।
काउलीमा यो काउलीमा पात डाडु आकारको हुने भन्नुभयो होइन?
हजुर, र हरियो किरा लाग्ने।
हो सर, हो सर।
एउटा हरियो किरा लाग्ने त्यो बन्दामा कि काउलीमा?
त्यो सर काउलीको पछाडिपट्टि, पातको पछाडिपट्टि हुन्छ सर त्यो, भातको सिता टाइपको बढी मात्रामा देखिन्छ सर त्यो।
विशेष गरी।
त्यो हरियो किरा, ल मैले दुवै बुझेँ हजुरहरूको। पहिला त मैले हजुरको ल म जवाफ दिइहालेँ।
हजुर सर।
हरियो किरामा चाहिँ हामी जाउँ। तपाईँको पहिला जिज्ञासा पनि हरियो किराकै रहेछ। हरियो किरा यो काउलीमा व्यापकै समस्या छ। यो यसलाई इँट बुट्टे पुतली भन्छ। त्यो हरियो किरा एक किसिमको जालोभित्र, त्यसको बच्चा अवस्था जालोभित्र रहेर जहाँबाट त्यो काउलीको फुलहरू निस्कन्छ, त्यो निस्कने आधार भागमा, त्यो हाँगा निस्कने ठाउँमा त्यसले धेरै नोक्सान गर्छ र बेमौसमीमा हेर्नुभयो भने व्यापकै क्षति गर्छ। र यो किराको व्यवस्थापनको लागि के गर्ने त भन्दाखेरि सम्भव हुन्छ तपाईँको थोरै छ, खाने बेला भएको छैन भने त्यति बेला तपाईँले अब रासायनिक जस्तो साइपरमेथ्रिन, साइप्रिन, साइपरमेथ्रिन 1 लिटर पानीमा 2 ml को दरले घोलेर त्यसको भित्रसम्म, पातको भित्रसम्म भिज्ने गरेर छरिदिनु होला। मालाथाइनले पनि काम गर्छ। तर खाने बेला भयो, फुल लागिसकेको छ, अब 8-10 दिनपछि खान पर्छ भन्ने अवस्था भयो भने त्यो कीटनाशक विषादी चाहिँ नछर्नु होला। त्यस्तो अवस्थामा निमको तेलहरू, निमजन्य विषादी पाइन्छ, जस्तै निम्बिसाइड, मल्टिनिम, अल्टिनिम, यस्तो प्रकारको 1 लिटर पानीमा 3 देखि 4 ml प्रति लिटर पानीको दरले घोलेर छर्नुहोला। त्यसले त्यो किराको व्यवस्थापन गर्छ र त्यसको वृद्धि विकास, सन्तानको वृद्धि विकास हुन पनि दिँदैन निमजन्य तेलहरूले। त्यो नै गर्नुपर्ने हुन्छ रातो कि सरी यो हरियो किराको लागि। यसलाई इँट बुट्टे पुतलीको लार्भा भनेर भन्ने त्यो चाहिँ भयो।
अनि सुनिराख्नु भएको छ हजुरले? हेलो,
हजुरको म्युट छ, म्युट छ है सर, बोलिरहनु भएको छ भने।
हेलो, उहाँ सुन्नु भएको छैन कि जस्तो लाग्यो। हेलो।
उहाँ लिभ हुनुभयो सर। ल ठिकै छ।
र अर्कोको लागि पनि मैले भनिहालेँ सर, नसुने पनि अरू कसैले सुनाउनु होला।
हजुर, रिकर्ड रिकर्ड गरेँ
र अर्को
सर।
समस्या उहाँले पात डाडु जस्तो हुने काउलीमा भन्नुभएको थियो, हामी छलफल गरेका थियौँ है, त्यो विकृति हो। त्यो भनेको खुराकको कमीले गर्दा काउली बालीमा मोलिबेडनम भन्ने तत्त्व चाहिन्छ। 17 किसिमका तत्त्वहरूमध्ये मोलिबेडनम भन्ने एउटा अति आवश्यक खाद्य तत्त्व हो। थोरै चाहिन्छ तर अति आवश्यक पर्छ। यो माटोमा त्यो किसिमको तत्त्व भएन भने बिरुवाले लिन सक्दैन अनि त्यस्तो प्रकारको विकृति आउँछ। यो पात लामो हुने, सानो हुने, मसिनो हुने, छेउहरू यसो बटारिने र यसो हेर्दा डाडु जस्तो हुने अथवा कसै कसैले त सुँगुर पुच्छरे पात भनेर पनि भन्छ, त्यस्तो प्रकारको विकृति आउने। त्यस्तो भयो भने त्यो फुल ठुलो लाग्दैन र गुणस्तरहीन हुन्छ। त्यस्तो अवस्थामा हामीले सोडियम मोलिब्डेट अथवा एमोनियम मोलिब्डेट एग्रोभेटहरूमा पाउँछ, त्यो 1 लिटर पानीमा 0.15 ग्राम अथवा 1 ग्राममा तपाईँको 6 लिटर पानी घोलेर त्यो समस्या फाटफुट देखा परेपछि, समस्या देखा परिसकेपछि प्रयोग नगर्नुहोला, फाटफुट देखा पर्यो भने त्यो 10-10 दिनको अन्तरमा छर्ने, त्यसले सुधार भएर जान्छ। तर त्यो पछि छर्ने भनेको केही एक सिजनको बालीलाई उतार्ने काम मात्रै हो, तर माटोमा चाहिँ त्यो समस्या भएको कारणले सबैभन्दा राम्रो त यो जमिनको तयारी गर्ने समयमा, काउली बिरुवा लगाउने समयमा सोडियम अथवा एमोनियम मोलिब्डेट एक रोपनीमा 50 देखि 75 ग्राम यो अरू रासायनिक मलसँग अथवा कम्पोस्ट मलसँग मिलाउनुहोस्। र त्यस्तै गरेर बोरेक्सको सन्दर्भमा मैले भने 700 ग्रामदेखि 1 केजीसम्म एक रोपनीमा तिनीहरूसँग मिलाएर जहाँ जहाँ काउली रोपिन्छ त्यो ठाउँमा अथवा छरिदिँदा पनि त्यो समस्या आउँदैन, सुधार भएर जान्छ। हस्।
हुन्छ, धन्यवाद सर। अब हामी अन्तिम प्रश्न लिन्छौँ। कसैको छ प्रश्न यता? यदि हजुरहरूको अब केही प्रश्न काउली सम्बन्धी अथवा केही पनि छ भने हजुरले चाहिँ अहिले राख्न सक्नुहुन्छ है त। सायद यति नै छ जस्तो लाग्यो। हुन्छ, त्यसो भए अब कार्यक्रमलाई चाहिँ समापन गर्नतिर लागौँ। अब आज चाहिँ हामीले एउटा काउली।
सर, म हजुरले समापन गर्नुभन्दा अगाडि म 1 मिनट यसो समराइज, छोटो 1-2 मिनटको।
हजुर हजुर। ए हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ।
हुन्छ, सरलाई समय दिनुभयो, उहाँलाई धन्यवाद। अब हामीले विशेष गरेर यहाँ मौसमी बेमौसमी यो अङ्गौटे मध्यम सिजन पछौटे जात भन्ने हो। यसको मुख्य उद्देश्य भनेको मौसमी र बेमौसमी दुवै किसिमको उत्पादन गर्नको लागि हो। त्यो गरेर आम्दानी बढीभन्दा बढी लिनको लागि यो कुरो हामीले आज सहजीकरण गरिरहेको यहाँहरूसँग छलफलको विषयवस्तु नै हो। र यसमा मैले के अनुरोध गर्छु भने सबभन्दा पहिला यहाँहरूले बिउ खरिद गर्दाखेरि बिउमा हामी पूर्ण रूपमा परनिर्भर छौँ, अरूसँग आश्रित छौँ। त्यस कारणले हजुरहरूले किन्दाखेरि मलाई कुन समयमा कुन जातको बिउ चाहिने हो, पहिलो आफ्नो आवश्यकता कस्तो छ, बजारी एग्रोभेटले सप्लाई गरेको आधारमा होइन कि हजुरको आवश्यकता अनुसारको बिउ किन्नुहोस् पहिला नम्बरमा। दोस्रो कुरो, नर्सरीको व्यवस्थापन असाध्यै मेहनतसँग राम्रोसँग गरिदिनु होला। नर्सरी बिरुवामा जस्तो मैले भने धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले ल एग्रोभेटले त यो हुन्छ भन्यो, ल्यायो, रोप्दाखेरि त्यो भइराखेको छैन। त्यसकारण जस्तो जियो कृषि छ, अब हामी छौँ, त्योसँग सरोकारका निकायहरू, व्यक्तिहरू छौँ अथवा अरू कुनै प्राविधिकहरूसँग परामर्श गरेर मात्रै गर्नुहोला। र नर्सरी राख्दाखेरि जुन विधि अपनाइएको थियो त्यो विधि गरेर स्वस्थ बिउ, स्वस्थ बिरुवा, स्वस्थ उत्पादन, गुणस्तरीय उत्पादन भयो भने बल्ल त्यसको उचित मूल्य पाउन सकिन्छ। र अर्को कुरा, रोप्ने समयमा हजुरहरूले बेमौसमी उत्पादन गर्दा धेरैले अगौटे जातको लगाउनुहुन्छ। अगौटी किन भन्दा अगौटे जातकोले अलिकति गर्मी तापक्रम पनि खप्छ। जाडोमा जाडो त जुनसुकै पनि खप्दो रहेछ, गर्मी भनेको बेमौसमी उत्पादन गर्ने भनेको गर्मी हो। गर्मी खप्ने भएको हुनाले अगौटी जातको लगाउँदा अगौटे जातको काउली 18देखि 20 दिनको बिरुवा सारिहाल्नुपर्छ। ए बिरुवा त सानै छ के, म त 25-26 दिन फुल्ने बेला भएपछि नसार्नु होला क्या, समयमा चाहिँ सारिदिनु भयो भने। र मध्यम र पछौटे जातको त 20-25 दिन अथवा पछौटे जातकोलाई 28-30 दिनसम्म पनि फरक पर्दैन। त्यो अवस्था हेरेर रोप्नुभयो भने यति दुई तिनवटा कुराहरू मात्र गर्नुभयो भने यहाँहरूको उत्पादनमा लगभग 20देखि 25% थप उत्पादन हुन सक्छ। हस् सर, धन्यवाद।
हुन्छ, धन्यवाद थमन सर, धन्यवाद, धेरै धेरै धन्यवाद। अब आज चाहिँ हाम्रो यो काउली सम्बन्धी भयो होइन। अब यसै गरी हजुरहरूलाई काउली मात्रै नभएर अरू पनि बालीहरू जस्तै अब आलु, गोलभेडा होइन, अनि अरू पनि तरकारी बालीहरू छ, त्यसमा केही समस्या पर्यो भने हजुरहरूले चाहिँ हामीलाई जियो कृषि फार्म एप्लिकेसनबाट फोटो खिचेर त्यसको विवरण लेखेर पठाउन सक्नुहुन्छ। म फेरि एकचोटि फेरि रिपिट गरेँ है त। हजुरहरूले आज चाहिँ हाम्रो विशेष गरी काउली बाली सम्बन्धी कार्यक्रम थियो होइन। यसै गरी अब हजुरलाई अरू बालीहरू, अरू तरकारी बालीहरू जस्तै अब गोलभेडा हुनसक्छ, आलु हुनसक्छ र अरू तरकारी बालीहरू केही पनि समस्या पर्यो भने चाहिँ हजुरले चाहिँ जियो कृषि फार्म एप्लिकेसनबाट चाहिँ फोटो खिचेर विवरण लेखेर पठाउनु भयो भने चाहिँ सल्लाह सुझाव चाहिँ लिन सक्नुहुन्छ है। त्यसै गरी अघि नै थमन सरले भन्नुभएको जस्तै यदि हजुरहरूले अब अगौटे जात लगाउने हो कि पछौटे जात लगाउने हो कि कस्तो खालको जात लगाउने हो हजुरलाई थाहा भइसक्यो भने हजुरले चाहिँ जियो कृषि एप नै प्रयोग गरेर त्यो बिउहरू पनि हजुरले चाहिँ यो जियो कृषि एपबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। हजुरले चाहिँ घरमै त्यो डेलिभर हुन्छ। त्यसमा अझै साथै हजुरले जुन बजारमा जुन मूल्य छ त्योभन्दा अलिकति सुपथ मूल्यमा पनि त्यो चाहिँ उपलब्ध हुन्छ। त्यही भएर हजुरले जियो कृषि एपबाटै बिउहरू पनि लिन सक्नुहुन्छ, साथै बिउलाई कसरी लगाउने र त्यसको बारेमा सबै परामर्शहरू पनि सँगसँगै लिन सक्नुहुन्छ है त। सो मैले यो जानकारी गराएँ र अर्को भनेको चाहिँ अब आज यदि हजुरले यो कार्यक्रम छुटाउनु भएको छ, हजुरको साथीहरूले यो कार्यक्रम छुटाउनु भएको छ भने चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ रेकर्ड गरेका छौँ र यसको रेकर्डेड भर्जन चाहिँ हामी चाँडै नै युट्युबमा चाहिँ अपलोड गर्छौँ। अथवा चाहिँ केही हजुरले अझै केसको बारेमा जानकारी लिनु पर्यो भने चाहिँ यो हाम्रो युट्युब च्यानलमा गएर हजुरले चाहिँ यसको बारेमा चाहिँ जानकारी, आजको कार्यक्रम सम्बन्धी जानकारी फेरि लिन सक्नुहुन्छ। अब मैले यति भन्दै मैले चाहिँ अब कार्यक्रमलाई अन्त गर्नतिरै लागेँ। थमन सरलाई मैले विशेष विशेष धन्यवाद गरेँ। हजुरले आजको कार्यक्रम एकदमै जानकारीमूलक प्रस्तुति गरिदिनु भयो र साथै सबैलाई चाहिँ सल्लाहहरू पनि एकदमै राम्रो राम्रो दिनुभएकोमा धेरै धेरै धन्यवाद। र साथै हसिना म्यामलाई पनि हजुरले आएर हाम्रो साङ्केतिक भाषामा कृषकहरूलाई सहजीकरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू गर्ने नै छौँ। हजुरलाई यसको बारेमा केही डिमान्डहरू, यो कार्यक्रम यो शीर्षकमा गर्नुपर्छ भन्ने खालको त्यस्तो केही आवश्यकता पऱ्यो भने हामीलाई हाम्रो सहायता केन्द्र नम्बर हाम्रो एपमा पनि छ, गुगलमा पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ हजुरले हामीलाई सम्पर्क गरेर हामीलाई यो कार्य यस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ हजुरको मागअनुसार। र मैले अब यति भन्दै यदि हजुरको कसैको पनि केही छैन भने यो कार्यक्रमलाई चाहिँ मैले यहीँ इन्ड गरेँ।
हस्, धन्यवाद, नमस्कार।
हस्।